गान्तोक वरिपरि सिक्किमभरिका पत्रकार साथीभाइहरूलाई एसकेएम पार्टीको हेड अफिसमा स्वागत जनाउँदछु। आज 2021 सालको अन्तिम पार्टीको यो कन्फरेन्स हुन गइरहेको छ। यो आजको महत्त्वपूर्ण प्रेस कन्फरेन्समा तपाईँहरूलाई स्वागत जनाउँदै म कुनै टाइम खेरो नफाली म हाम्रो पार्टीको स्पोक्स पर्सन जेकब खालिङज्यूलाई माइक सुम्पिँदछु। धन्यवाद।
सबैलाई गुड मर्निङ अनि नमस्कार। र विशेष हाम्रो पार्टीको head office general secretary Shri Pawan गुरुङज्यूलाई धन्यवाद दिन चाहन्छु। साथै मसँग आज हाम्रो एसकेएम पार्टीको नवनियुक्त प्रचार सचिव श्री कृष्ण लेप्चाज्यू पनि हुनुहुन्छ र एज अ प्रचार सचिव उहाँ पहिलोचोटि यहाँहरू समक्ष हुनुहुन्छ। अहिले उहाँ मेरो पछि दुई शब्द बोल्नु पनि हुनेछ। प्रेस एन्ड मिडियाबाट आउनुभएका सम्पूर्ण मित्रहरूलाई अभिवादन। साथै यो कतिले लाइभ हेरिरहनु भएको छ, भरे कतिले रेकर्डेड हेर्नुहुनेछ, सबै सिक्किमे जनतालाई पनि अभिवादन टक्राउँदै आज वर्ष 2021 को यो हाम्रो अन्तिम प्रेस कन्फरेन्स हो। वर्ष 2021 को आज हामी अन्तिम दिनमा छौँ र यो 2021 जो धेरैवटा दृष्टिकोणबाट हाम्रो निम्ति फलदायक, अति सुन्दर र असल पनि रह्यो भने धेरैवटा दृष्टिकोणबाट विशेष गरेर कोरोना भाइरस महामारीको कारणले गर्दा हाम्रो लागि कष्टकर पनि रह्यो। तर एनिवे हामीले सिक्किममा भने धेरै राम्रो राम्रो कामहरू गरेर यो 2021 वर्षलाई बिताउन लागिरहेका छौँ भने भोलिदेखि अथवा आज मध्यरातदेखि नयाँ साल लाग्नेछ र यो पुरानो साल आज बितिरहेको साललाई बिदाई दिँदै नयाँ सालको लागि पनि म सम्पूर्ण सिक्किमे जनतालाई सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट, सिक्किम सरकारको तर्फबाट अनि सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस गोलेज्यूको तर्फबाट हार्दिक हार्दिक शुभकामना अनि बधाई दिन चाहन्छु। अनि यसरी नै सायद हिजो मात्र सिक्किम पत्रकार सङ्घको आम चुनाव भएको थियो र त्यो आम चुनावमा जतिजना अघिबाटै निर्विरोध निर्वाचित भइसक्नु भएको थियो कार्यकारिणी समितिमा, उहाँहरूलाई पनि पार्टीको तर्फबाट अनि सरकारको तर्फबाट बधाई चढाउँछौँ। अनि हिजो जो विशेष गरेर हामीलाई जानकारी भएअनुसार अध्यक्षको पदको निम्ति भोटिङ भएको थियो र यसमा विजयी हुनुहुने यहाँ हाम्रो शेखर खवासज्यू, हामीले सोसियल मिडियाबाट थाहा पाएअनुसार उहाँलाई पनि हामी हिजो नै अस्तिको दिन भोट भएको थियो। नवनिर्वाचित तपाईँहरूको अध्यक्ष, तपाईँहरूको मात्र होइन, यो सम्पूर्ण सिक्किमे पत्रकार जगतको जनतासँग सम्बन्धित हामी उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ अनि उहाँको सम्पूर्ण कार्यकारिणी समितिलाई बधाई दिन चाहन्छौँ। र अब लगालग आउँदा हामीलाई आज प्रेस कन्फरेन्समा वास्तवमा भन्नुपर्ने कुरा थुप्रो छ। हामीले यो एक वर्षभित्रमा सिक्किम सरकारले प्राप्त गरेको उपलब्धिहरू, जनताको निम्ति गरेको कामहरू बताउनु हो भने लामो छ। यो प्रेस कन्फरेन्स जस्तो नभएर लामो राजनैतिक भाषण जस्तो हुने रहेछ। त्यस कारणले गर्दा म यसलाई छोट्याएर बडो मुख्य मुख्य कुराहरू मात्र तपाईँहरू समक्ष राख्न चाहन्छु। अन्य कुराहरू चाहिँ हाम्रो यो किताब छ, यो म प्रेसलाई अनि सिक्किमे जनतालाई पनि जानकारीको निम्ति अस्ति यो रोलुमा विमोचन भएको हाम्रो प्रगति पथमा सिक्किम भन्ने किताब छ। यसमा चाहिँ हामीले एक वर्षमा सरकारले गरेको सबै वृत्तान्त कुराहरू फोटोसहित दिएका छौँ, जनताको हात हातमा यो पुऱ्याउँछौँ। अहिले मैले भनेको थिएँ कि छुटिएको कुराहरू चाहिँ यो किताबमा पढिदिने म सबै पत्रकार साथीहरू साथै सिक्किमे जनतालाई बिन्ती गर्न चाहन्छु। र सर्वप्रथममा चाहिँ म एउटा राज्य सरकारको जिम्मेवारी राज्यवासीको जनधनको सुरक्षा भएको कारणले गर्दाखेरि परम कर्तव्य अनि राज्यमा राज्यवासीहरू सुरक्षित अनुभव गरेर अनि वास्तविक सुरक्षाभित्र नै बाँच्नु पाउनुपर्छ भन्ने प्रजातान्त्रिक मुलुकमा रहेको सरकारहरूको जिम्मेवारी अनि उद्देश्य हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो सिक्किममा हाम्रो एसकेएम पार्टीको सरकार आएपछि क्राइम रेट के कस्तो छ भन्ने कुरा म सम्पूर्ण सिक्किमे जनतालाई बताउन चाहन्छु। किनभने यो विकास जस्तो बिल्डिङ ठहराएर देखिने चिज होइन, रोड खनेर देखाउने चिज पनि होइन, यो चाहिँ डेटाले भन्छ। र यो मेरो हातमा अहिले नेसनल क्राइम रेकर्ड ब्युरोद्वारा पब्लिस भएको क्राइम इन इन्डियाको मेरोमा रेफरेन्स पेपर छ, जो 2020 को हो र 2021 को यो जनवरी फेब्रुअरीमा पब्लिकेसन आउनेछ। र यो रेट देखाउँदा तपाईँलाई हामी बडो खुसीको साथमा भन्न चाहन्छौँ, जो मेरोमा यो NCRB National Crime Record Bureau इन्डियाले बनाएको रेकर्ड छ।
यसमा म तपाईँलाई बडो खुसीको साथमा भन्न चाहन्छु, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार 27 मे 2019 सालमा गठन भएदेखि यता वर्षै पछि सिक्किममा क्राइम रेट, यो क्राइममा सबै आउँछ, भएको चोरी काण्ड, लुट काण्ड, अपहरण काण्ड, चिटिङको काण्ड, तपाईँको हत्याको काण्ड, प्राणघातक हमला सबै सबै जोडिएर सिक्किमको 2020 को अन्तसम्ममा हाम्रो क्राइम रेट अघिल्लो वर्षको तुलनामा 23.1% चाहिँ घटेको थियो, बढेको होइन, घटेको थियो। अघिल्लो वर्षहरूमा जुन क्राइम रेट थियो, हाम्रो सरकार आएपछि हामीले यो क्राइम रेटलाई 23.1% हामीले घटाएका छौँ। अनि नेसनल रेकर्डभन्दा पनि हाम्रो यो घटेको छ। अब भन्दा दुःख लाग्छ, नेसनल लेभलमा क्राइम रेट घटेको होइन, बढेको छ। अनि यहाँ हाम्रो स्टेटदेखि उँभोको अरू स्टेटहरू हेर्नुभयो भने प्राय सबै 80% स्टेटहरूमा सबै क्राइम रेट बढेको छ, ग्राफ बढेको छ। तर सिक्किम मात्र एउटा यस्तो स्टेट हो जो इन्डियामा क्राइम रेट घटेको छ 2020मा। अनि 2021 को क्राइम रेटको यो नेसनल ब्युरोले जनवरी फेब्रुअरीमा पब्लिकेसन गर्छ। तर किनभने यसको पब्लिकेसनको अहिले हामीले सबै कुरा हेर्दाखेरि यो साल 2021मा पनि सिक्किमको क्राइम रेट यो 23.1% भन्दा पनि बेसी घटेको छ र लगभग लगभग 30देखि लिएर 33 प्रतिशतसम्म हामीले यो क्राइम रेट घटेको अनुमान लगाएका छौँ। यो विगत दिनमा घटेको दुईवटा घटनाले हामीलाई अलिकति केही हामीलाई निराशा जनाएको छ। त्यो बाहेक त्यसलाई अपवादको रूपमा हेर्नु हो भने त्यसबाहेक अन्यहरूमा हाम्रो क्राइम रेट घटेर गएको छ। अनि 2022 को क्राइम रेट पनि निश्चित रूपले योभन्दा 23.1% भन्दा पनि बेसी घटेर गएको छ। र यो क्राइम रिपोर्टसँग बोल्दा बोल्दै गत 14 डिसेम्बरमा जुन एसटिएनएम अस्पतालमा डाक्टर सञ्जय उप्रेतीमाथि केही सन्की, केही होइन, एकजना सन्के व्यक्तिद्वारा अचानकमा प्राणघातक हमला भएको थियो। अनि त्यसको बादमा उहाँको 24 तारिक बिहान देहान्त पनि भयो। यो सबै सिक्किमे जनताले थाहा भएको कुरो हो। यो विषयको घटनाको तीव्र आलोचना र भत्सना सम्माननीय पार्टी अध्यक्ष एवं मुख्यमन्त्री श्रीमान पीएस गोलेज्यूले आधिकारिक रूपमा अघिबाटै गरिसकिएको छ। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले पनि आधिकारिक रूपमै गरिसकेको छ भने आज पुनः यो वर्षको अन्तमा पनि यो वर्ष सबै कुरो राम्रो हुँदै पनि यो डाक्टर सञ्जय उप्रेतीमाथि जुन हमला भयो, यो हमलाले चाहिँ हाम्रो मात्र होइन, सिक्किममा सबै सबै जनताको मन नै बडो अमिलो बनाइदिएको कुरा यहाँहरू समक्ष राख्न चाहन्छु। र यो वर्षको अन्तमा पनि यो घटना चाहिँ वर्षभरिकै घटेको घटनाहरूमध्ये सबैभन्दा निन्दनीय घटना थियो। त्यसको पुनः एकचोटि हामी त्यो घटनाको हामी निन्दा गर्छौँ, भत्सना गर्छौँ। अनि आरोपीमाथि सरकारले तत्काल कारवाही गरेर कडाभन्दा कडा सजाय दिलाउनको निम्ति हरेक कानुनी पहलहरू गरिरहेको छ र सरकारको अडान छ कि यो अपराधीलाई त्यसै छुट्न दिइने छैन। अनि डाक्टर उप्रेती बितेर जानुभयो, उहाँले छोडिराख्नु भएको सम्पूर्ण शोकाकुल परिवारप्रति पनि पार्टीको तर्फबाट, सरकारको तर्फबाट हामी संवेदना प्रकट गर्छौँ। यो विकट स्थितिमा ईश्वरले उहाँलाई, परिवारलाई सहन गर्ने शक्ति दिउन् अनि सिक्किमे जनताप्रति पनि हामी शोक प्रकट गर्न चाहन्छौँ। र यो भयो क्राइम रेटको मैले कुरा गरेँ। अनि यसरी क्राइम रेट घटेर जाँदाखेरि के चाहिँ हुँदो रहेछ भने तपाईँले यहाँनिर आज बडो खुसीको साथमा म भन्न चाहन्छु, इन्डियन ह्याप्पिनेस रिपोर्ट अनुसार 2021 रिपोर्ट अनुसार मिजोराम, अरुणाचल प्रदेशसँग सिक्किम चाहिँ इन्डियाको 10 ह्याप्पी स्टेटहरूमध्ये गन्तीमा आएको छ। म फेरि एकपल्ट भन्न चाहन्छु, सिक्किम चाहिँ इन्डियाको top most happiest state top 10मा सिक्किम पनि पर्न गएको छ। र यसरी एसकेएम सरकार आएपछि क्राइमहरूमा घटाउने सबै कुराहरू काम गर्दै आएपछि जनता पनि खुसी बनेको यो नेसनल सर्वे रिपोर्टले बताइरहेको छ। र क्राइम रेटको कुरा गर्नु हो भने हामीले यहाँनिर सिक्किममा जो जतिवटा क्राइमहरू भयो त्यसको अपराधीहरूलाई पक्राउनको निम्ति सिक्किमको पुलिस विभागले कुनै पनि कसर छोडेको छैन। अपराधीहरूलाई सिक्किमभित्र त पक्रा गरेको छ, तर तपाईँहरूलाई म भन्न चाहन्छु, विशेष गरेर ड्रग्सको सप्लाईसँग सम्बन्धित अपराधीहरू, अनि यो साइबर क्राइम अथवा साइबर फ्रड क्राइमसँग सम्बन्धित जतिले पनि विभिन्न अनलाइन प्लेटफर्मबाट सिक्किमे जनतालाई ठग्ने काम गरेका छन्, उनीहरूलाई देशको विभिन्न स्टेटहरूबाट पक्रेर सिक्किम ल्याइएको छ। यो पहिला यस्तो भएको थिएन। यसमा क्राइम ब्रान्च अनि सिआइडी बडो एक्टिभ भएर नाइजेरियन समेत, विदेशी नाइजेरियन समेतलाई जसले अनलाइन फ्रड गरेर सिक्किमको जनतालाई ठग्ने काम गर्यो अथवा पैसा खाने काम गर्यो, त्यस्ता फ्रडहरूलाई दिल्लीबाट नाइजेरियनहरू समेत पक्रिएको छ भने बेङ्गलोरबाट, कर्नाटकाबाट पनि, मुम्बईबाट पनि यस्ता ठगहरूलाई पक्रेर सिक्किम ल्याइएको छ। अनि कुनै पनि अपराधीहरूलाई छोड्ने काम सिक्किम सरकारले गरेको छैन, तर कडाभन्दा कडा कानुनी कारबाही गर्ने काम गरेको छ। यस्तै प्रकारले तपाईँको the Indian express, जो सिक्किमको या जो इन्डियाको एकदमै क्रेडिबल न्युज एजेन्सी हो, न्युज पेपर हो, उहाँहरूको रिपोर्टलाई हेर्नु हो भने, यो यही वर्षको रिपोर्टलाई हेर्नु हो भने Sikkim top North Eastern state in per capita income। Corona कालमा यस्तो आर्थिक महामारी भए तापनि तर सिक्किम गभर्मेन्टले जुन विभिन्न प्रकारको फार्मर्सहरूलाई, अन्य व्यवसायीहरूलाई, उद्योग धन्दा गर्नेहरूलाई अनुदान राशि, प्रोत्साहन राशिहरू दिने काम अपनायो। त्यसले प्रोत्साहित भएर फार्मर्सले अनि विभिन्न इन्टरप्रेन्योरहरूले आफ्नो काम, आफ्नो उन्नति बढाएकोले गर्दा अहिले सिक्किम चाहिँ नर्थ इस्टमा सबैभन्दा पर क्यापिटा इन्कम बेसी भएको स्टेट भनेर नेसनल मिडियाहरूले यसलाई सर्वे रिपोर्ट जारी गरेको छ। र यो पनि सिक्किम सरकारले बितेको एक वर्ष, यो 2021 भित्रको एउटा सबैभन्दा राम्रो एउटा रिपोर्ट कार्डमा हामी तपाईँलाई राख्न चाहन्छौँ। अनि कोभिड म्यानेजमेन्ट, कोभिड केयरको विषयमा पनि एसबिआई जस्तो ठुलो इन्डियाको ब्याङ्किङ नेटवर्कले गरेको रिसर्च अनुसार इन्डियामा नर्थ इस्ट स्टेटले चाहिँ कोभिड म्यानेजमेन्ट सबभन्दा राम्रो काम गरेको छ। अनि नर्थ इस्टको यो डेटालाई यति सुन्दर, यति राम्रो among all states of India North East स्टेटको डेटालाई राम्रो बनाउनुमा चाहिँ सिक्किमले सबैभन्दा अग्रणी अथवा महत्त्वपूर्ण रोल निभाएको छ। र कोभिड म्यानेजमेन्टमा पनि सिक्किमसँगै नर्थ इस्ट चाहिँ इन्डियामै नै सबभन्दा राम्रो भएको एसबिआईको रिसर्च डेटाले यहाँहरू समक्ष बताएको छ। अनि तपाईँको यस्तो कोभिड-19को महामारीमा भए तापनि सिक्किम सरकारले जुन सिक्किमको आर्टिस्ट अथवा कलाकारहरूलाई प्रोत्साहन गर्नको निम्ति अनि सिक्किमको एकदमै टुरिस्ट डेस्टिनेसन, ब्युटिफुल प्लेसेसहरूलाई नेसनल अनि इन्टरनेसनल अथवा ग्लोबल प्लेटफर्ममा प्रचारित गरेर टुरिस्टहरूलाई निम्ताउनको निम्ति विशेष गरेर फिल्मलाई पनि एउटा दरिलो माध्यम बनाएर जुन राम्रो फिल्म पोलिसी बनायो, त्यो पोलिसीको कारणले गर्दाखेरि 2021मा सिक्किम चाहिँ भारतको सबैभन्दा मोस्ट फिल्म फ्रेन्डली स्टेट अथवा फिल्मसँग सम्बन्धित सबैभन्दा मैत्रिक भाव भएको राम्रो स्टेट भनेर सिक्किम चिनिएको छ। र यो चाहिँ अहिले हाम्रो सरकारले 2021मा खनेको एउटा बाटो हो, जुन बाटोबाट भएर सिक्किमको विकास रफ्तारमा कुद्नेछ भनेर हामी विश्वास गर्छौँ। यो कोभिड-19को महामारीमा पनि यसरी सिक्किमले ठुलो काम गर्नमा सफलता प्राप्त गरेको छ। यसरी नै Industrial Development Economic Growth in Sikkim को पनि डेटा तपाईँले जो चाहिँ इन्डियन ब्रान्ड इक्विटी फाउन्डेसनद्वारा तपाईँको यो नेसनल लेभलमा गरिएको सर्वेको डेटा अनुसार 2020-21मा सिक्किमको इन्डस्ट्रियल डेभलपमेन्ट इकोनोमिक ग्रोथको डेटा पनि क्रमशः 4.61 यो जिएसडिपीमा इन्डिया सिक्किमको ग्रोथ क्रमशः 4.61 अनि 0.32 ले यो अगाडि डेटा डिक्रिज होइन, इन्क्रिज बढेकै नै छ। यो पनि एउटा सिक्किमको खुसीको कुरा। अनि तपाईँको एनएसडिपीमा पनि सिक्किमको क्रमशः 4.3 अनि 0.28 डेटाले सिक्किमको इन्डस्ट्रियल एन्ड इकोनोमिक ग्रोथको इन्डिकेसन राम्रो नै भएको छ। र यसरी हामी सिक्किमे जनतालाई बताउन चाहन्छु, जो विभिन्न इन्स्टिट्युसनहरूले, जो नेसनल लेभलको अनि कतिवटा सरकारी इन्स्टिट्युसनहरूले जति सर्वे गरेको छ नेसनल लेभलमा, त्यसको हरेक क्षेत्रमा सिक्किमको रिफर्म अथवा सिक्किमको आर्थिक अवस्था, क्राइम रेटहरू सिक्किमको एकदमै स्टेट नेसनमा नै राम्रो रहेको, क्राइम रेट चाहिँ राम्रो रहेको होइन, घटेर क्राइम रेट चाहिँ घटेर राम्रो रहेको कुरा यहाँ म तपाईँहरू समक्ष राख्न चाहन्छु। त्यस्तै प्रकारले यसरी हाम्रो राज्यले यो बितेको, यो आज बित्दै गरेको एक वर्षभरिमै नै नेसनमा, इकोनोमीमा भन्नुहुन्छ कि इन्डस्ट्रियल ग्रोथमा भन्नुहुन्छ कि हरेक कुरामा राम्रो काम गरेको त छ भने यो बितेको एक वर्षभित्रमा यो किताबमा थुप्रो कुरा छ, म सबै चाहिँ बताउँदिनँ, मुख्य मुख्य कुराहरू मात्रै बताउन चाहन्छु। सिक्किम सरकारले राम्रो काम गरेकोले गर्दाखेरि आज पहिला सिक्किममा के हुन्थेछ भने म तपाईँलाई अलिकति डेटा राख्न चाहन्छु। हाम्रो ग्रोथ चाहिँ सिक्किम विकासको तर्फ चाहिँ कसरी लाग्दैछ, गाउँ बस्तीबाट, केवल यो सहर बजार त विकसित छ, तर गाउँ बस्तीबाट पनि सिक्किम कसरी उँभो लाग्दैछ भन्ने कुरा चाहिँ म तपाईँलाई यहाँनिर अलिकति बताउन चाहन्छु। पहिला पहिला सिक्किममा हाम्रो सरकार आउनुभन्दा अगाडि 2019मा हाम्रो सरकार आउनुभन्दा अगाडि प्रतिदिन 8000 लिटर दुध, 8000 लिटर्स दुध चाहिँ सिक्किम बाहिरबाट सिक्किममा आयात गर्नु पर्थ्यो, सिक्किममा ल्याउनु पर्थ्यो ट्याङ्करमा हालेर। अनि सिक्किममा सिक्किमको दुधसँग मिसाएर हामीले बाहिरबाट ल्याएको दुध पनि खाने गर्थ्यौँ। तर जब सिक्किम सरकारले ग्वालाहरूलाई प्रति लिटर 8 रुपियाँ पैसा बढाइदियो, त्यसको साथसाथमा हामी सरकारमा आउनुभन्दा अगाडि पहिला चाहिँ मिनिमम दुधको दाम 24 थियो, मिनिमम दुधको दाम चाहिँ 24 थियो। अनि हाम्रो सरकार आएपछि चाहिँ मिनिमम दुधको दाम 43 रुपिस, अर्थात् दुधको दाम पनि डबल बढाइदिएको कारणले गर्दाखेरि सिक्किमभरिका ग्वालाहरूले बढेर गाई पाले अनि नयाँ उद्यमी युवाहरूले पनि गाई पालन सुरु गरे। त्यसको बादमा दुधको उत्पादन सिक्किममा पूर्ण रूपले बढेको छ। अनि हाम्रोमा आएको डेटा अनुसार सिक्किम बाहिर विभिन्न ठाउँहरूमा अनि विशेष गरेर आर्मीलाई गरेर अहिले सिक्किमले प्रतिदिन 4 देखि लिएर 5000 दुध चाहिँ सप्लाई गर्दैछ अथवा निर्यात गर्दैछ, एक्सपोर्ट गर्दैछ। पहिला हामीले दुध इम्पोर्ट प्रतिदिन 8000 लिटर गर्नु पर्थ्यो भने अहिले सिक्किममा हामी दुध उत्पादनमा आत्मनिर्भर भएर 4 देखि 5000 लिटरसम्म दुध हामी निर्यात गर्दैछौँ। यो सिक्किमको विकासको खुड्किलोमा एउटा बडो महत्त्वपूर्ण कुरो हो, किनभने यो दुध उत्पादनबाट आएको पैसा चाहिँ अनि सरकारले दिएको जुन अनुदान राशि छ त्यो चाहिँ सिधै हाम्रो कृषक, पसिना बगाउने कृषकहरूमा जाने गर्दछ र यसलाई वर्तमान सरकारले सिक्किमको विकासको क्रममा यसलाई हामीले एउटा माइलखुट्टी मानेका छौँ, किनभने यसले चाहिँ हाम्रो गाउँको व्यक्तिहरूको, गाउँको कृषकहरूको क्रय शक्ति बढेर गएको छ अनि इकोनोमिक अपलिफ्टमेन्ट गाउँ बस्तीमा भएको कुरा म तपाईँलाई बताउन चाहन्छु। यसको साथसाथै सरकारले यही सालदेखि विभिन्न तपाईँको विभिन्न खेतीपातीहरूमा हामीले इन्टेन्सिभ बढाएका छौँ। दुधको त सक्सेसफुल हाम्रो सञ्चालन भइरहेको छ भने अब हामीले अलैँचीमा पनि प्रति केजी 100 रुपियाँ, अदुवामा प्रति केजी 20 रुपियाँ, सुन्तलामा प्रति केजी 20 रुपियाँ, हर्दीमा प्रति केजी 10 रुपियाँ, फापरमा प्रति केजी 20 रुपियाँ, फुलकोपीमा प्रति केजी 7 रुपियाँ, हरियो मटरमा प्रति केजी 8 रुपियाँ, डल्ले खोर्सानीमा प्रति रुपियाँ 20 रुपियाँ, बन्दकोपीमा प्रति रुपियाँ 5 रुपियाँ, प्रति केजी 5 रुपियाँ, गाजरमा प्रति केजी 7 रुपियाँ, मुलामा प्रति केजी 7 रुपियाँ अनि किवी फलमा प्रति केजी 25 रुपियाँ अनि दालमा प्रति रुपियाँ 25 रुपियाँ प्रोत्साहन राशि सरकारले दिने घोषणा गरेको छ अनि यो चालु भइसकेको छ। र यो पनि हाम्रो सरकारले बडो सिक्किमको विकासको पाइलामा एउटा माइलखुट्टी नै सम्झेको छ, किनभने यसले हाम्रो मेहनत गरेर यसरी सब्जीहरू उत्पादन गर्ने कृषकहरूमा सिधै सरकारको पैसा पुग्छ अनि उनीहरूले यसको सही मूल्यमाथि अझै थप राशि पाएकोले गर्दा भविष्यमा उहाँहरूले अझै खेतीपाती गरेर जानेछन् अनि हाम्रो नयाँ उद्यमी युवाहरू पनि खेतीपातीमा अग्रसर हुनेछ र सिक्किम आत्मनिर्भर आर्थिक रूपले सब्जीको क्षेत्रमा, सागसब्जीको क्षेत्रमा, कृषि क्षेत्रमा पनि सिक्किम आत्मनिर्भर हुनेछ भन्ने कुरामा हामीले यसरी पहल गरेका छौँ र यसलाई पनि हामीले हाम्रो सरकारको एउटा बहुआयामी अनि भविष्यगामी उपलब्धिको रूपमा मानिलिएका छौँ। अनि अब स्वास्थ्यको क्षेत्रमा हेर्नु हो भने बितेको यो 2021 वर्ष सिक्किमको लागि स्वास्थ्य क्षेत्रमा यो वर्ष वरदान साबित भएको छ। हुँदै नभएको अनि अहिलेसम्म सिक्किममा स्थापना हुन नसकेको जाँचको उपक्रमहरू, जाँच गर्ने उपक्रमहरू सिक्किम भित्राइएको छ अनि सिक्किमको विभिन्न अस्पतालहरूमा यस्ता आधुनिक जाँच गर्ने उपकरणहरू जडान गरिएको छ। अनि साधारणदेखि लिएर पहिला सिक्किममा ट्रिटमेन्ट नै हुन नसक्ने ठुलो ठुलो बिमारीहरूको उपचार अपरेसनहरू सिक्किममै गर्न थालिएको छ भने प्राय सिक्किमको सबै सबै अस्पतालहरूमा पर्याप्त मात्रामा एम्बुलेन्स गाडी पुर्याइएको छ सरकारी तौरमा। अनि प्राय सबै ठाउँमा स्थायी डाक्टरहरूको नियुक्ति गरेर, तपाईँलाई याद छ यो वर्ष मात्रै हामीले 60 जना डाक्टरहरूलाई स्थायी नियुक्ति गरेर प्राय सबै अस्पतालहरूमा डाक्टर पुर्याइएको छ भने डेन्टिस्टहरू, किनभने अस्पतालहरूमा डेन्टिस्टहरूको एकदमै खाँचो थियो, पिएचएचसी स्तरमा पनि पर्याप्त मात्रामा डेन्टिस्टहरू पठाइएको छ भने नर्स, स्टाफ नर्स अनि हेल्थ सम्बन्धित कर्मचारीहरू लगभग 400देखि 500को सङ्ख्यामा डाक्टरदेखि लिएर स्टाफ नर्स, सफाइ कर्मचारी, एम्बुलेन्सको ड्राइभरहरू गरेर 400देखि 500 जम्मासम्मलाई हामीले नयाँ नियुक्ति दिएर सिक्किमको हेल्थ इन्फ्रास्ट्रक्चर अनि हेल्थ सर्भिसलाई सुदृढ बनाउने कोसिस गरिएको छ। यसको अतिरिक्त सिक्किमको विशेष गरेर एसटिएनएम अस्पतालमा चाहिँ गाउँ बस्तीबाट कतिजना वृद्ध वृद्धाहरू हाम्रो आँखाले देखे अनुसार उहाँहरूको केयरटेकर बिना उपचारमा आउने गर्छन्। यो तपाईँहरू कतिलाई याद छैन होला, कतिलाई याद छ। यो भोगेकोले मात्र यो कुरालाई, यसको तितोपन चाहिँ जसले यो कुरा भोगेको छ उहाँलाई मात्र थाहा छ। फेरि पनि दोहोऱ्याएर भन्ने गर्छु, विशेष गरेर गान्तोकको न्यू एसटिएनएम अस्पताल अनि नाम्चीको डिस्ट्रिक्ट अस्पतालमा सिक्किमको यस्तो धेरै भोटर बिमारीहरू आउने गर्छन् जो उमेरमा बुढो छ, असहाय छ, शारीरिक रूपले अशक्त छ, तर उसलाई अस्पतालमा हेरचाह गर्ने छोराछोरी अथवा उहाँहरूको इष्टमित्र छैन। अनि कसैलाई उहाँहरूले राख्न पनि सक्दैन, उहाँहरूकोमा पैसा हुँदैन र उहाँहरू डाक्टरले दबाई त दिन्छ, नर्सले इन्जेक्सन पनि दिन्छ, सबै दिन्छ, तर हेरचाह गर्ने नभएर उहाँहरू हामीले बिल्लीबात भएको देख्यौँ। अनि यो कुरा सम्माननीय मुख्यमन्त्री महोदयकोमा पुगेपछि मुख्यमन्त्री महोदयको एउटा करुणामय हृदयको कारणले गर्दाखेरि अहिले एसटिएनएममा 9 जना स्वास्थ्य परिचालिकाहरू, नर्स पनि भन्दैन उसलाई, केयरटेकरहरू हामीले एपोइन्ट गरेका छौँ पार्टीको लेभलबाट। र उनीहरूले चाहिँ त्यहाँ आएको जसको बिमारीको हेर्ने कोही छैन उनीहरूलाई खाना खुवाउनेदेखि लिएर नुहाउनेदेखि लिएर नङ काटिदिनेदेखि लिएर दिसा पिसाब लानेदेखि लिएर सबै काम गर्छ। यो फोटोमा तपाईँले यहाँनिर एउटा मरुन कलरको ड्रेसमा देख्नुहुँदैछ, यो किताबमा देख्नुहुन्छ। यो मरुन कलर हस्पिटलको नर्सको ड्रेस होइन, यो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको गरिब जनकल्याण प्रकोष्ठ जसले सिक्किमभरि बिमारीहरूलाई हेर्ने गर्छ, गरिब जन प्रकोष्ठ जो सम्माननीय मुख्यमन्त्री महोदयको रेखदेखमा सञ्चालन हुने गर्छ र यो प्रकोष्ठले नियुक्ति गरेको अथवा ल्याइएको हामीले यसरी बिमारीहरूले कहीँ पनि दुःख नपरोस् भनेर हामीले निजी तौरमा पनि यसरी अस्पतालहरूमा हामीले राखेका छौँ। अनि बडो खुसीको कुरा, यो 2021 कोभिड-19 को महामारी, दुनियाँ आर्थिक मन्दी, मैले हिजो मात्र रिपोर्ट कार्ड हेरिरहेको थिएँ, तपाईँको एकदमै स्पिड ग्रोथ, इकोनोमिक ग्रोथ भइरहेको चाइना समेतले आर्थिक मन्दी सहनु पर्यो। संसारको 1 नम्बर तपाईँको अमेरिका जस्तोले आर्थिक मन्दी सहनु पर्यो। तर यस्तो अवस्थामा पनि सिक्किमले चाहिँ कमसेकम आर्थिक अवस्थालाई राम्रोसँग व्यवस्थापन गरेर नाम्चीमा 300 बेडेड, तीन, माफ गर्नुहोस्, 300 बेडेड, 300 पलङयुक्त जिल्ला अस्पतालको निर्माण अहिले भगाभग भइरहेको छ। यो पनि सिक्किमे जनताको निम्ति एसकेएम सरकारले यो वर्ष गरेको एउटा ठुलो उपलब्धि हो। यसको सँगसँगै भविष्यमा सिक्किमको स्वास्थ्य क्षेत्र एकदमै राम्रो होस् अनि सिक्किमले स्टेटलाई मात्र होइन तर नेबरिङ स्टेट सँगसँगै राष्ट्रलाई पनि स्वास्थ्यको क्षेत्रमा ठुलो योगदान पुर्याओस् भनेर सिक्किम सरकारले मेडिकल कमिसन अफ इन्डियासँग अनुमोदन लिएर 50वटा free seat for the BPL families, for the BPL students हामीले मणिपालमा 50वटा योपालि एमबिबिएसको सिट ल्यायौँ। अनि त्यो सिक्किमको गरिब बिपिएलहरूलाई वितरण पनि भइसक्यो। अघिबाटै केन्द्रको सिक्किमको रहेको 30वटा सिट त थिँदै थियो, त्यो जस्तो छ त्यस्तै छ र त्यसमा अझै हामीले 50वटा लिएर योपालि कमसेकम 80 जनाले सिक्किमको विद्यार्थीहरूले बिपिएलहरूले फ्रीमा पढ्न पाइरहेको छ। यो सिक्किमको लागि एउटा ठुलो उपलब्धि हामी मान्छौँ। अनि यो चाहिँ विशेष गरेर बिपिएल परिवारको लागि यो आरक्षित रहेकोले गर्दाखेरि सिक्किमको गरिब विद्यार्थीहरू जसले निट पास गर्छ तर पैसाको कारणले गर्दाखेरि उहाँले एमबिबिएस कोर्स गर्न सक्दैन। विगतमा धेरै विद्यार्थीहरूले सिट पाएर छोड्नु पर्यो, निट पास गरेर पनि छोड्नु पर्यो, किनभने उनीहरूकोमा त्यो तिर्ने पैसा नभएकोले गर्दा। तर यसरी सरकारले बडो भविष्यगामी काम गरेर यो 50वटा सिट ल्याउनु सिक्किमको लागि स्वास्थ्य क्षेत्रमा अनि ह्युमन रिसोर्स डेभलपमेन्टको काममा, मानव संसाधन विकासको काममा 2021मा हामीले उपलब्ध गरेको यो सबैभन्दा ठुलो माइल खुट्टी हो भनेर हामी मान्छौँ। यो चाहिँ सिक्किम भारतको प्रजातान्त्रिक अङ्ग अथवा राज्य बन्योपछि अहिलेसम्मकै मानव संसाधन विकासको काममा चाहिँ सबैभन्दा ठुलो उपलब्धि यसलाई हामी मान्छौँ। र यस्तै प्रकारले तपाईँको टर्सरी क्यान्सर केयर सेन्टरको पनि न्यू एसटिएनएममा स्थापना गरिएको छ, जहाँ क्यान्सर सम्बन्धी धेरै उपचारहरू यहाँनिर हुन सक्छ। त्यसरी नै तपाईँको यो मुटु रोग सम्बन्धी गान्तोकको अस्पताललाई त हामीले आधुनिक र अपग्रेड गरेका छौँ भने साउथ वेस्टको प्रवेशद्वार मानिने जोरथाङमा पनि हामीले मुटु रोगको फर्स्ट केयर सम्बन्धी केन्द्र स्थापित गर्न यो 2021मा हामी सफल बनेका छौँ। अब म छिटो छिटो जान्छु है, लामो हुने रहेछ यो सबै बताएँ भने। म तपाईँलाई यो अरू अनि त्यस्तै प्रकारले हामीले विभिन्न जातको धरोहरहरूलाई निर्माण गर्ने, जस्तै रोदीहरू भयो, तपाईँको माङखिम भयो, माङहिम भयो, मन्दिर भयो, गुम्बा भयो, यस्ताहरू निर्माण गर्ने काममा पनि हामीले यो वर्ष अति नै राम्रोसँग सफलता प्राप्त गरेका छौँ। तपाईँले देख्नुहुन्छ धेरै वर्षदेखि थाँतीमा रहेको ठाकुरबारी मन्दिरलाई यही वर्ष पूर्ण गरेर त्यसको उद्घाटन पनि भएको छ। यसरी हामीले विभिन्न जात अनि धर्मको धरोहरहरू निर्माण गर्ने काममा पनि यो वर्ष उल्लेखनीय काम गरेका छौँ भने रोग र महामारीलाई रोक्नको निम्ति कोभिड-19 को अस्पताल 77वटा 77 पलङ भएको अस्पताल भिन्नै सेपरेट अस्पताल अथवा स्ट्यान्ड एलोन हस्पिटल हामीले सोकेथाङमा उद्घाटन गरिसकेका छौँ भने यसको थप यो थर्ड वेभ अथवा ओमिक्रोनलाई ध्यान राख्दै, त्यति बेला ओमिक्रोन भनिन्थेन, थर्ड वेभ भनिन्थ्यो, अहिले ओमिक्रोन भनिँदैछ। यसलाई पनि मध्यनजर राखेर अगाडिबाटै साउथ वेस्टको निम्ति कर्फेटारमा पनि कोभिड हस्पिटल निर्माण भइसकेको छ, त्यसलाई केवल उद्घाटन गर्न मात्र अब रहेको छ। यसरी हरेक क्षेत्रमा हाम्रो सरकारले अगाडिबाटै पूर्ण काम गरिरहेको कुरा म तपाईँहरूलाई बताउन चाहन्छु। अनि अर्को हायर एजुकेसनको क्षेत्रमा यो साल सिक्किमको लागि अति नै असल वर्ष रह्यो। च्याखुङमा सम्माननीय मुख्यमन्त्री महोदयको दूरगामी विचारको अनुरूप नेताजी सुभाष चन्द्र सेन्टर अफ एक्सिलेन्सको शिलान्यास यही वर्ष भएर त्यसको निर्माण काम धमाधम भइरहेको छ। अनि यो वर्ल्ड क्लासको एउटा एजुकेसनल इन्स्टिट्युसन सिक्किममा निर्माण हुने शिलान्यास यो वर्ष गरियो, जो भविष्यमा गएर सिक्किमको चिन्हारी सँगसँगै हायर एजुकेसनल हब सिक्किमलाई बनाउने कामको यो ठुलो थालनी भएको कुरा म आज यहाँहरूलाई बताउन चाहन्छु। मैले बताउनु पर्ने थुप्रो थियो, तर हतार भएको कारणले गर्दाखेरि म तपाईँलाई हतार हतार भन्दैछु। यसरी नै सिक्किममा धेरैवटा युनिभर्सिटीहरू यो साल स्थापना भएको छ। त्यो युनिभर्सिटीहरू चाहिँ सिक्किमको दुर्गम क्षेत्रहरूमा भएको कारणले गर्दाखेरि यसको धेरैवटा फाइदाहरू छ। एउटा त त्यहाँ त्यो क्षेत्रको विद्यार्थीहरूले घरमै बसेर उच्च शिक्षा आर्जन गर्न सक्छ भने त्यहाँ पनि इकोनोमीको एउटा, त्यहाँ पनि त्यहाँको आर्थिक गतिविधि पनि बढेर जानेछ, त्यहाँकोले पनि सानोतिनो नोकरी पाउनेछ र विकास चाहिँ बस्ती बस्तीमा पनि पुग्नेछ। जस्तै एउटा युनिभर्सिटी रिन्जेनपोङको श्रीबदममा स्थापना भइरहेको छ भने एउटा युनिभर्सिटी बर्मेकमा, एउटा युनिभर्सिटी पोकलोक कामराङमा अनि एउटा युनिभर्सिटी अब तपाईँको नामथाङ रातेपानी पनि हुन गइरहेको छ। र यसको सँगसँगै सिक्किममा पहिलोचोटि यही वर्ष एसेम्ब्लीले पास गरेर बुद्धिस्ट युनिभर्सिटी अथवा बौद्ध विश्वविद्यालयको पनि सिक्किममा स्थापना भएको छ। यो पनि हामी सिक्किम सरकार यो वर्षको ठुलो उपलब्धि मान्दछ। यसरी नै सिक्किमको स्टेट युनिभर्सिटीलाई कञ्चनजङ्घा स्टेट युनिभर्सिटी नामकरण गरेर सिक्किमको अस्तित्वलाई शिक्षाको क्षेत्रमा उच्च राख्ने काम यो वर्ष भएको छ भने यो भूमिहीन अनि भवनहीन थियो यो तपाईँको युनिभर्सिटी, स्टेट युनिभर्सिटी बडो लथालिङ्ग अवस्थामा थियो। मैले त्योभन्दा बेसी भन्नु जरुरी छैन, तर यो युनिभर्सिटीले पनि अब ठुलो आकार, आकृति, भूमि र भवन पाउँदैछ। यो चाहिँ तपाईँको तिमी तार्कुमा यसको निर्माण हुन गइरहेको छ। सरकारले यसको सबै काम गरिसकेको छ। अनि तपाईँको स्टार्टअप, स्किल युथ स्टार्टअप project अन्तर्गत सिक्किमको धेरैजना युवाहरूलाई उद्यमी बनाउनको निम्ति सरकारले सब्सिडीमा लोन यो साल धेरै मात्रामा उपलब्ध गएको छ। कसैले गाडी किन्ने, कसैले क्रसर प्लान्ट बनाउने, कसैले होटल खोल्ने, कसैले पार्लर खोल्ने, कसैले होमस्टे खोल्ने। त्यस कारणले गर्दा यो पालि युवाहरूको निम्ति पनि यो वर्ष उपलब्धिमूलक रहेको हामी घोषणा गर्दछौँ। अनि धेरैजना युवाहरूले यो स्किल युथ स्टार्टअपबाट आफ्नो आफ्नो व्यवसाय अगाडि बढाइरहेको कुरा म तपाईँलाई राख्न चाहन्छु। म अब छोटकरीमा आउँदैछु है। अनि अर्को महत्त्वपूर्ण कुरा, पौराणिक कालको शिक्षा व्यवस्था जसले भारतलाई नै विश्वको एक नम्बर बनाइदिएको थियो, त्यो गौरवलाई फर्काइल्याउने उद्देश्य स्वरूप लेक्सेपको धाम मन्दिरमा गुरुकुल विद्यालयको सञ्चालन सुरु आरम्भ भयो। यो पनि सिक्किमको शिक्षा क्षेत्रमा एउटा इतिहास नै हुन्छ कि गत महिनादेखि सम्माननीय मुख्यमन्त्री महोदयकै करकलमबाट लेक्सेपमा गुरुकुल विद्यालय सञ्चालनको सुरुवात भएको छ, जो निरन्तर रहनेछ। अर्को बडो महत्त्वपूर्ण कुरा, सरकारले यो साल सिक्किमे विशेष गरेर सहरमा बस्ने गरिबहरूको निम्ति ठुलो एउटा काम गरेको छ। पहिलाको सरकारले बस्ती बस्तीमा मात्रै गरिब बस्छ कि भन्ने ठानेर हुनसक्छ अथवा के ठानेर हुनसक्छ, सहरलाई गन्ती गरेन। तर हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयले देख्नुभयो कि गरिबी त सहर बजारमा पनि छ। सहर बजारमा पनि त्यस्ता धेरै परिवारहरू छन् जसको जमिन छ तर घर बनाउन नसकेर उनीहरूले त्यो जमिन बेच्न परिरहेको छ अनि बेचिसकेपछि किरायमा बस्नु परिरहेको छ। तर यस्तो भूमि हुनेहरू भूमिहीन नहोस् भन्न खातिर सरकारले अहिले अर्बन गरिब हाउस आवास योजना, सहरी गरिब आवास योजना, सिक्किम सहरी गरिब आवास योजना सुरु गरेर लगभग यो 19,37,000को लागतमा सिक्किमको चारै जिल्लाको सहर बजारहरूमा घर बनिन थाल्यो। यो चाहिँ बजारमा जमिन हुने तर घर बनाउने आर्थिक अवस्था कमजोर भएहरूको निम्ति यो सहर बजारमा पनि घर बनाउने योजना सुरु गरियो। यो दुई प्रकारको हुन्छ। एउटा चाहिँ जसको जमिन छ उसलाई यो 19,37,000को घर बनाइदिँदैछ भने जसको कागजपत्र छ, भोटर कार्ड छ, कागजपत्र छ तर जमिन छैन, उहाँहरूको लागि चाहिँ अपार्टमेन्ट फ्ल्याट बनाइदिएर उहाँहरूलाई चाहिँ फ्ल्याट दिने योजना सरकारले सुरु गरेको छ। हामी सम्झिन्छौँ यो पनि सिक्किम सरकारले गरेको बडो ठुलो योजना हो। र सिक्किम गरिब आवास योजना अन्तर्गत जम्मा योपालि 3,050वटा घर जो 18 लाख 18.5 लाखको लागतमा सिक्किमभरि बनिँदैछ, 3,050वटा घर, यसको 70% घर पूर्ण भइसकेको छ अनि धेरै मात्रामा उद्घाटन पनि भइसकेको छ। तपाईँले फेसबुकमा दिनहुँ देख्नुहुँदैछ भने रहेको 30% घरहरू आउँदो मार्च महिनासम्ममा पूर्ण हुनेछ अनि उहाँहरूलाई नयाँ घरमा सारिनेछ भने नयाँ आवास योजना 2022-23 देखि सम्माननीय मुख्यमन्त्री महोदयले सुरु गर्ने घोषणा गर्नुभएको छ। त्यस्तै प्रकारले विगतको सरकारले Chief Minister Rural Housing Mission अन्तर्गत घरहरू बाँडेको थियो, एलोटमेन्ट अर्डर बाँडेको थियो, तर हामी सरकारमा आउँदा तपाईँहरूलाई पनि याद भएको कुरा हो, 50% त्यो घर पाउनेहरूमध्येमा 50% घरहरू पूर्ण हुन सकेको थिएन अनि उनीहरूको पेमेन्ट पनि भएको थिएन। हाम्रो सरकार आउनु बित्तिकै पूर्वग्रह नराखेर पहिलाको सरकारले बाँडेको पूर्ण हुन नसकेको 50% घरहरूलाई पनि अघिबाटै यो सालमा पूर्ण गरिसकेको छ अनि फुल पेमेन्ट पनि गरिसकेको कुरा म तपाईँलाई बताउन चाहन्छु। 10वटा भन्दा बेसी कलेजेसहरूलाई, सिक्किमको सरकारी महाविद्यालयहरूलाई 10वटा भन्दा बेसी बस भर्खरै प्रदान गरिएको छ, एकदम नयाँ बस। र त्यो बसबाट आज विद्यार्थीहरूले सजिलोसँग आफू आफू बसेको स्थानबाट सस्तो दाममा, अति नै सस्तो दाममा कलेजसम्मको यात्रा गर्न पाइरहेका छन्। यो पनि हाम्रो सरकारले गरेको ठुलो उपलब्धि हो। यसै प्रकारले अस्ति 31 तारिक अक्टोबरको दिन नाम्ची भाइचुङ स्टेडियमको उद्घाटन भएको छ, जो धेरै लामोदेखि तपाईँको अपूर्ण अवस्थामा रहेको थियो। अनि सिक्किमको युवा अनि खेलप्रेमी खेलाडीहरूको निम्ति भाइचुङ स्टेडियम यसरी उद्घाटन हुनु ठुलो उपलब्धि यो सालको हामी मान्दछौँ। अनि त्यही दिन आपतकालीन सेवाको निम्ति 20वटा भन्दा बेसी आपतकालीन वाहनहरूको पनि सिक्किम सरकारले पुलिस विभागलाई हस्तान्तरण गरेको छ, जो कुनै पनि आपतकालीन अवस्थामा साधारण जनसमुदायले पनि पुलिस स्टेसनमा अथवा भारत एपमा डाउनलोड गरेर फोन गरेर त्यसको सुविधा लिन सक्छन्। र यो सब कुरा त मैले अब तपाईँलाई भने, अझै भन्नुपर्ने थुप्रो थियो। र तपाईँहरूलाई म यो बाहेक सिक्किम सरकारले 2021मा गरेको धेरै कामहरू छ, जस्तै याङगाङ विश्वविद्यालयलाई, सिक्किम युनिभर्सिटीलाई झट्ट त्यहाँ सार्ने विषयमा कामको द्रुतता अथवा काम एकदमै स्पिड गरिएको छ भने मोडल स्कुलहरू सिक्किमको चारैवटा जिल्लामा सिक्किम सरकारले यसको प्रारूप तयार गरेर केन्द्र सरकारमा गएर केन्द्र सरकारले यसको अनुमोदन पनि सबै मोडल भिलेजहरू, एउटा मोडल भिलेजको लागत 52 करोड्सभन्दा बेसीको लागतमा सिक्किमको चारै जिल्लामा निर्माण पनि भइरहेको छ। यस अतिरिक्त सिक्किमको राजनैतिक पुरानो मागहरू, विशेष गरेर लिम्बू तामाङलाई ट्राइबल सिट, माफ गर्नुहोस्, ट्राइबल सिट विधानसभामा लिम्बू तामाङलाई ट्राइबल सिट दिलाउनु पर्ने जुन सिक्किमको पुरानो राजनीतिक माग छ, यो सम्बन्ध पनि भारत सरकार केन्द्र सरकारसँग सुमधुर सम्बन्ध राखेर यसलाई जति सक्दो छिटो तयारी गर्ने काममा सिक्किम सरकारले यो 2021मा उल्लेखनीय प्रकारले अगाडि काम सारेको छ भने सिक्किममा रहेको तपाईँको अन्य जाति जो ट्राइबल हुन सकेको छैन उहाँहरू जम्मा 12 जाति थियो भने योपालि अझै एउटा माझीलाई पनि चिन्हित गरेर 13 जातिमा, माफ गर्नुहोस्, 11 देखि 12 जातिमा हालेर सिक्किमको अन्य छुटेको जातिलाई पनि ट्राइबल बनाउने दिशामा सबैभन्दा ऐतिहासिक काम योपालि सिक्किम विधानसभामा सरकारी बिल पास गरेर केन्द्र सरकार समक्ष पुर्याइएको छ। अनि सिक्किमको यो पुरानो राजनैतिक मागहरूलाई पुरा गर्नको निम्ति पनि यो वर्ष सिक्किम सरकार अति नै संवेदनशील अनि गम्भीर बनेर काम गरेको छ। अनि अर्को सिक्किममा विशेष गरेर बौद्ध धर्मावलम्बीहरूको अति नै आस्था र विश्वासको कुरा कर्मापा पूजनीय उगेन थिन्ले दोर्जीको जुन सिक्किममा भ्रमण थियो, यो भ्रमण विषय पनि सिक्किम सरकारले योपालि चूडान्त निर्णय लिएर उहाँको निम्ति रिसेप्सन कमिटी अनि रिसेप्सनको निम्ति सरकारले 1 करोड धनराशि पनि छुटाएको थियो। उहाँ तर अहिले विदेशमा भएको कारणले गर्दा अनि कोरोना प्रोटोकलले गर्दा सरकारले बनाएको कमिटी विदेशसम्म गएर उहाँलाई निमन्त्रणा दिन असफल बन्यो। तर सम्माननीय मुख्यमन्त्री महोदयले अघिबाटै घोषणा गर्नुभएको छ, यो वैश्विक रूपमा जुन यो कोरोनाको प्रोटोकलहरूमा हामीले केही खकुलोपन पाएपछि माननीय धर्म विभागको मन्त्री श्री सोनाम लामा सरको अगुवाईमा सिक्किमको रिसेप्सन टिम पूजनीय कर्मापा उगेन थिन्ले दोर्जीज्यूलाई विदेशमै भेटेर सिक्किम ल्याउने काम फतेह गर्नेछ। यो विषयमा योपालि सरकारले बडो महत्त्वपूर्ण काम गरेको छ। अनि अर्को योपालि 2021मा सिक्किम सरकार सबैभन्दा अर्को ठुलो उपलब्धि हामी सामाजिक रूपमा के मान्छौँ भने यो वर्ष सिक्किमको विभिन्न जात समुदायले पालन गर्ने धार्मिक, सांस्कृतिक अनि जातीय पर्व योपालि सबैभन्दा बेसी उत्साहपूर्ण र भव्यतासँग मनाइयो। गुरुङले आफ्नो चाड, भुटियाले आफ्नो चाड, राईले आफ्नो चाड, गुरुङले आफ्नो चाड, शेर्पाले आफ्नो चाड, नेपालीले आफ्नो चाड, अनि धर्ममा पनि हिन्दूले आफ्नो पर्व, क्रिस्चियनले आफ्नो पर्व, बुद्धिस्टले आफ्नो पर्व सबैभन्दा भव्यताको साथमा योपालि मनाइयो। अनि लेप्चा जातिको नामसुङ पनि आउने जनवरी 7 तारिकको दिन तपाईँको बृहस्पति पर्साई खेल मैदानमा बृहत रूपले सम्पन्न गरिरहेको छ। यसले चाहिँ के भएको छ भने आज सरकारले यो 2001 गठन भएकोदेखि नै अनि विशेष गरेर 2021 सालमा सबै जाति सबै धर्मलाई समान न्याय अनि अवसर दिएको छ, जसको उपभोग उहाँहरूले खुल्ला रूपले गर्न सक्नुभयो। यो पनि सिक्किम सरकार आफ्नो ठुलो सामाजिक एउटा धार्मिक उपलब्धि मान्दछ। अनि सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएच गोलेज्यूको कुशल नेतृत्वमा उहाँको इमान्दारिता, उहाँको मेहनत र उहाँको दिग्दर्शनमा सिक्किम यसरी सुरक्षित बनेर आर्थिक उन्नति, पूर्वाधारहरूको विकासको उन्नति, गाउँ बस्तीमा आर्थिक सम्पन्नता ल्याउने दिशामा सही रूपले सठिक रूपले अगाडि बढिरहेको घोषणा आज यो 2021 को अन्तमा हामी गर्न चाहन्छौँ। कुनै छुटेको कुराहरू छ भने तपाईँहरूले क्वेसन गर्न सक्नुहुनेछ।
जेकबजी, जो क्राइम रिपोर्ट तपाईँले जुन भन्नुभयो 2020मा 24% र 21मा आएर 33% घटेको छ भन्ने कुरा, र विशेष गरेर यो डिसेम्बर महिनामा एमजी मार्ग काण्ड, एसटिएनएम काण्ड र हिजो मात्रै पनि एउटा होटलमा पनि एउटा हत्याकाण्ड भएको छ है, एउटा लास भेटिएको छ। र विशेष गरेर यो हत्याहरूको अब यो अलिक बढेको जस्तो देखिँदैछ। र अर्को कुरा चाहिँ गान्तोक सराउन्डिङ एरियामा र विशेष गरेर सहर बजारमा चाहिँ व्यापक रूपमा चोरीको घटनाहरू प्रकाशमा आइरहेको छ, चोरीको घटनाहरू बढेर गएको छ। र यसमा एउटा गुनासो आम पब्लिकको नि के छ भने पुलिसले चाहिँ यसमा एफआइआर लिन नमानेको, जिडी मात्रै एन्ट्री गरेको भन्ने धेरै मात्रामा गुनासोहरू आउने गर्दछ। र यस सम्बन्धमा चाहिँ अब भविष्यमा यसलाई रोकथामको लागि पुलिस प्रशासनलाई चाहिँ तपाईँले कस्तो निर्देश दिन चाहनुहुन्छ? जुन प्रकारले घर घरमा रुममा बसेको, रेन्टमा बसेको मान्छेहरूको जुन चोरी हुँदैछ र त्यसमा चाहिँ पुलिसले एफआइआर लिन नमानेको, जिडी मात्रै एन्ट्री गरेको गुनासोलाई चाहिँ पार्टी तथा सरकारले कसरी लिन चाहन्छ?
जुन अहिले विशेष गरेर तपाईँले जुन सिक्किममा यो डिसेम्बर महिनामा घटेको दुई तिनवटा हत्याको कुराहरूको उल्लेख गर्नुभयो, मैले अघि नै भने हामीलाई सत्य स्वीकार गर्दा कुनै लाज सरम हुँदैन, आखिर सत्य सत्य नै हुन्छ। जनवरी महिनादेखि सिक्किमले एकदमै राम्रो ल एन्ड अर्डर मेन्टेनेन्समा अगाडि बढिरहेको थियो, तर यो नोभेम्बर डिसेम्बरमा बडो अप्रिय एक दुईवटा घटना घट्यो। एमजी मार्गमा गाडी काण्ड, हस्पिटल डाक्टर काण्ड, अनि हिजै मात्रै भएको एउटा पानी होसका एउटा होटलको पनि खबर आइरहेको छ। यो बडो दुःख लाग्दो घटना हो र यो नघट्नुपर्ने घटना थियो। निश्चित रूपले यो दुईवटा अनि हिजो भयो एउटा यो काण्डले हाम्रो क्राइम रेटमा अलिकति हामीलाई फेरबदल हुन्छ होला, जो फाइनल्ली जनवरीमा पब्लिकेसन हुन्छ 2022 को 21 को। अदरवाइज हाम्रो 33% हामी घटाएको थियौँ हामीले। र यसमा चाहिँ हामी यति नै भन्न चाहन्छौँ कि हामी सबैजना सतर्क भएर बसौँ। सम्माननीय मुख्यमन्त्री महोदयले पनि पुलिसलाई कडाभन्दा कडा निर्देशन गर्ने, सहर बजारको निगरानी 24 घन्टा गर्ने अगाडिबाटै आदेश दिनुभएको छ। अनि कुनै पनि अपराधी भाग्न सफल नहोस्, तत्काल पक्राउ गर्नुको निम्ति मुख्यमन्त्रीले पुलिसलाई आधुनिकीकरण गर्ने काम अनि उहाँलाई चाहिएको आवश्यक सबै औजारहरू सरसामानहरू दिने पनि सरकारले काम गरिसकेको छ। त्यस कारणले गर्दाखेरि भविष्यको दिनहरूमा यो माथि हामी निश्चित रूपले कन्ट्रोल पाउनेछौँ भनेर आशा राखेका छौँ। जुन यो चोरीको घटनामा जुन एफआइआर भएको छैन भन्ने कुराहरू आयो, तर यो चाहिँ मलाई जहाँसम्म लाग्छ एफआइआर पुलिस स्टेसनमा चोरीको 100% भइरहेको छ, तर कसैले एफआइआर अलिक कमजोर प्रकारले लेखेको छ भने त्यो एफआइआर स्वत जिडीमा परिणत हुन्छ। त्यो चाहिँ एफआइआर लेखाइमाथि पनि अलिकति निर्भर पर्ने हुन्छ, नत्र भने चोरीको काण्डहरू जिडीमा होइन एफआइआरमै नै दर्ता हुने गर्छ। तपाईँहरूले एउटा हेर्नुभयो जुन यहाँनिर त्यो सुनसानमा साँझको समयमा सुनसानमा जुन तपाईँको यो लालबजार ठाडो बाटोमा चेन स्नेचिङको काण्ड भएको थियो, कुनै सुराग थिएन। फेस तपाईँले त्यो सिसिटिभी फुटेज हेर्नुभयो भने पनि त्यो चोर्नेको अनुहारै चिनिन्थेन, अनुहारै नचिनिने थियो। तर सिक्किम पुलिसले तत्परता देखाएर त्यस्तो कुनै सुराग नभएको व्यक्तिलाई पनि पक्राउ गर्यो। भनेपछि सिक्किम सरकारको पुलिस विभाग सशक्त छ, सक्षम छ।
तर यसमा अब एउटा कुरा चाहिँ म भन्न चाहन्छु, त्यो चाहिँ के हो भने म पनि नागरिक भएको हैसियतले एउटा कुरा चाहिँ भन्न चाहन्छु, कति ठाउँमा हामी नागरिकहरू पनि सचेत बन्नुपर्छ, पुलिसलाई र सरकारलाई हामीले पनि सपोर्ट गर्नुपर्छ अनि पुलिस पनि सख्त हुनुपर्छ। दुवै पाटा बलियो भयो भने आउनेवाला दिनहरूमा हाम्रो राज्यलाई सशक्त बनाउन चाहन्छौँ। अनि अर्को कुरा म भन्न चाहन्छु, सिक्किमले यस्तै अप्रिय घटनाहरू, क्राइमहरू, अपराधहरू बाँचोस् भनेर लेबर एक्ट बनाएको छ। त्यो लेबर एक्ट अन्तर्गत सिक्किममा काम गर्नु आएको सबै लेबरहरूको त्यहाँ रेजिस्ट्रेसन हुनुपर्छ। तर अब कसले कहाँबाट लेबर लियो, कसले कहाँबाट लेबर लियो, हरेक ठाउँ सरकारले चाहेर पनि सबै डेटा नआउन सक्छ। त्यस कारणले गर्दा नागरिकको कर्तव्य चाहिँ के हुन्छ भने आफूले त लेबर एक्ट अन्तर्गत काम गर्नु आएको, चाहे त्यो जुनै पनि घरमा काम गर्नु आएको मेड नै किन नहोस्, मिस्त्री नै किन नहोस्, वाल लाउने लेबर नै किन नहोस्, आफूले त रेजिस्ट्रेसन गरायो ठिक छ, तर छेउमा लिएको छिमेकीले रेजिस्ट्रेसन गराएको छ कि छैन, पल्लोपट्टि गर्दै गरेको कन्ट्र्याक्टरले रेजिस्ट्रेसन गरेको छ कि छैन, भा लुकाएर छिपाएर गर्दैछ। यो कुराहरू चाहिँ नागरिकले पनि प्रजातन्त्रमा शासन व्यवस्थालाई सुदृढ बनाउन सरकार त तत्पर हुनुपर्छ पर्छ, सरकार त सख्त हुनुपर्छ पर्छ, साथमा जनता पनि सहयोगी हुनुपर्ने भएकोले गर्दा यस्तो भएको छ, कुनै लेबरहरू रेजिस्ट्रेसन भएको छैन भने लेबर एक्ट अन्तर्गत सबैलाई रेजिस्ट्रेसन गरिदिने पनि हामी अपिल गर्छौँ, ताकि भोलिको दिनमा यस्तो क्राइम गर्नेहरूलाई पक्राउ गर्न सकोस्।
र तपाईँले भेरियस इन्डिकेटर्सहरूको कुरा गर्नुभयो है, GSDP per capita income development really अब डेभलप हुँदैछ भन्ने, बट तर डेभलपमेन्ट अलिकति रिफ्लेक्ट नभएको जस्तो लाग्यो मलाई। किन भन्दाखेरि सब्सिडीमा दिन त गभर्मेन्टको खर्च भइरहेको छ नि त, किन त्यो फार्मर्स आफै आएर बढेको भने अर्कै कुरा हो, तर त्यो सब्सिडीमा त मेजर चङ्क त गभर्मेन्टको फन्ड त त्यहाँ इन्भेस्ट हुँदैछ नि एज अ सब्सिडी, कसरी हेर्नु?
हामीले सब्सिडी कसलाई दिँदैछौँ? जसले पसिना बगाएर गरिब तबकाले गर्छन्, आज गुवाला कसले गर्छन्? त्यसैले गर्दाखेरि हेर्नुहोस्, तपाईँको यो ग्रोथ इन्डेक्सलाई हेर्नुभयो भने अनि स्पेसली गरेर फार्मर्स इकोनोमी र उहाँहरूको खेतीपातीको एउटा प्रिन्सिपललाई हेर्नुभयो भने जुन यो मिनिमम सपोर्ट प्राइस भन्दा पनि हुन्छ, यसलाई यो हाम्रो स्टेटमा मात्र होइन ग्लोबल रूपमा दिने गर्छ। इन्डियामा पनि त्यसकै लागि आन्दोलन पनि भइरहेको छ। त्यस कारणले गर्दाखेरि यसले उनी सपोर्ट त गर्नु पऱ्यो नि। गभर्मेन्टको काम के हो भने जसले बिजनेस गर्दैछ अथवा जसले खेतीपाती गर्दैछ उहाँलाई सब्सिडी दिएर हुन्छ कि लोन दिएर हुन्छ, सपोर्ट त गर्नै पऱ्यो नि गभर्मेन्टले। नगरी त उहाँले कसरी उन्नति गर्छ? उहाँहरूको मात्र कोसिसमा त जति गर्यो यति गर्यो नि, कसैको जमिन कम्ती होला, कसैको तपाईँको इन्भेस्ट गर्नुको लागि कसैकोमा पैसा छैन होला। र यो गभर्मेन्टको काम हो भने के हो भने जसले चाहिँ साँच्ची नै गर्छ उनीहरूलाई त आर्थिक रूपले चाहे सब्सिडी दिएर हुन्छ, चाहे तपाईँको इन्टेन्सिभ दिएर हुन्छ, सहायता राशि दिएर हुन्छ, गर्नै पर्यो। त्यो काम चाहिँ हामीले गरेका छौँ।
जेकबजी, यो डाक्टर हत्याकाण्डमाथि जुन प्रकारले अब सरकारले चाहिँ कडाभन्दा कडा कानुनी कारवाही गर्छ भनेर तपाईँहरूले भन्नुहुँदैछ र आरोपी विरुद्ध अदालतमा चार्जसिट अब कहिले कति दिनभित्रमा सरकारले पेस गर्न सक्छ?
अब कानुनी प्रावधान अनुसार 90 दिनभित्र गरिनुपर्छ र यही दिनभित्र जति सक्दो सख्तभन्दा सख्त बनाएर, किनभने अस्ति 24 तारिक अगाडिसम्म हत्याको तपाईँको सेक्सन इम्पोज भएको थिएन, किनभने जबसम्म यस्तो घटना भइहाल्दैन हत्याको सेक्सन लाउनु पर्दैन। अब 24 तारिकको बादमा उहाँको मृत्यु भएपछि सेक्सन फेरि फेरबदल भएको छ। सेक्सन फेरबदल भएपछि फेरि पेपर वर्क बढेर नै जान्छ, तर पनि 90 दिनभित्रमा निश्चित रूपले चार्जसिट दायर हुनेछ।
यो मुद्दामा फर्स्ट ट्र्याक अदालतमा यो मुद्दा लिएर जान्छ सरकारले, यसलाई छिटोभन्दा छिटो गर्नको लागि फर्स्ट ट्र्याक कोर्टमा लाने के सोचेको छ?
यसमा गएकै असल हुनेछ अनि सरकारले यो विषयमा निश्चित रूपले फास्ट ट्र्याकमै जाने सोचेको छ।
सर, अहिले विशेष गरेर फेस्टिभ सिजन पनि छ, साथै पर्यटकहरू पनि पुरा आइरहेको छ।
भाइ पानी माग्ने तातो तातो ल।
सहरमा लाइट छैन, यसले धेरै मार्का सहनु परिरहेको अनि स्टेटको पनि एउटा छ, कालिम्पोङ मार्केटमा लाइट हुँदैन। यो विषयमा सर के क्वेसन छ?
यसमा नि एउटा एडिसनल क्वेसन, सहरी क्षेत्रमा त पनि लाइटको प्रब्लम छ र गाउँ बस्तीबाट पनि लाइट नभएको व्यापक मात्रामा गुनासोहरू आउने गर्दछ र यो क्वेसन पहिला पनि उठेको थियो र विभागले काम गर्दैछ भन्ने कुराहरू आएको थियो, तैपनि अहिलेसम्म समाधान हुन सकेको छैन।
अब सिक्किमको एउटा गाडे हो भनेको छ कि अलिकति मौसममा फेरबदल भयो भने लाइट गइहाल्ने गर्छ। यो आजदेखिको मात्र होइन, धेरै अगाडिदेखिको हो। अनि अब ननाट्य भन्नु भने हामी विपक्षमा हुँदा पनि यो मुद्दालाई उठाएको हो। तर यति चाहिँ म तपाईँलाई भन्न चाहन्छु, आज पनि यो मुद्दा छ, आज पनि यो मुद्दाको रूपमा छ। म यो समाधान भयो भनिहाल्दिनँ, तर यो सुधारको बाटोमै छ, सुधारको बाटोमा छ। र अहिले पश्चिम दक्षिणको हेर्नुभयो भने पहिलाभन्दा जुन यो लाइटहरू घरिघरि गइबस्ने थियो त्यो धेरै सुध्रिएर आएको छ, धेरै सुध्रिएर आएको छ। र अहिले मैले हिजो पनि म पावर डिपार्टमेन्टको इन्जिनियर्सहरूसँग बात गर्दै थिएँ, अफिसर्सहरूसँग बात गर्दै थिएँ। यो किन मैले पनि अब बत्ती गएपछि तपाईँलाई मात्रै, जनतालाई मात्रै दुःख होइन, हामी सरकारमा बस्नेलाई पनि दुःख भइ नै हाल्छ, सबलाई नै हुन्छ। सोद्धाखेरि यो अहिले यो अचानक हिउँपात पर्दाखेरि एकदमै लोड बढेकोले गर्दाखेरि कतिवटा फेसेसहरू गएको र अब कुरा गऱ्यो भने फेरि यो पहिलाको सरकारको विरोध गरेको जस्तो हुन्छ। अब सुधार्ने काम हाम्रो, हामी सुधार्दैछौँ। पहिला जतिवटा यो अन्डरग्राउन्ड क्याबलिङको कामहरू भयो त्यति बेला अलिक सब स्ट्यान्डर्ड मेटेरियल्सहरू युज भएको कारणले गर्दाखेरि अहिले लाइनम्यानहरूले साह्रै दुःख पाइरहेको गुनासो पावर डिपार्टमेन्टको छ। तर अब त्यसलाई सुधार्ने सायद हाम्रै सरकारको काम भएकोले गर्दा त्योहरू हामी सुधार्ने काम गर्दैछौँ। अहिले तपाईँले पावर डिपार्टमेन्टको क्याग रिपोर्ट हेर्नुभयो भने, अब यो पब्लिस हुने क्याग रिपोर्ट हेर्नुभयो भने हामीले पावर डिपार्टमेन्टमा क्याग रिपोर्टले त तपाईँको दुधको दुध पानीको पानी गरिदिइहाल्छ। हामीले सबैभन्दा बेसी पैसा चाहिँ यो पावर सब स्टेसनहरूलाई अपग्रेड गर्नेमा हालेका छौँ। किनभने जबसम्म पावर स्टेसनहरू अपग्रेड हुँदैन, एकैचोटि एउटा बिल्डिङमा कोठै पछि हिटर बल्नु थालेपछि लाइन सटडाउन भइहाल्छ। त्यसको लागि के गर्नु पर्यो? पावर स्टेसनहरू अपग्रेड गर्नु पर्यो। र अहिले तपाईँले हेर्नुभयो भने सिक्किमभरि पावर स्टेसनहरूलाई अपग्रेड गर्ने काम भइरहेको छ। आशा गरौँ आउनेवाला दिनहरूमा बिजुली हाम्रोमा राम्रो रहनेछ। तर यसमा अझै अर्को कुरा चाहिँ के छ भने गाउँ बस्तीमा बेसी बिजुली किन जाँदैछ भने हावा चल्दा पानी पर्दा किन जाँदैछ भने त्यो बिजुलीको, यो चाहिँ मैले व्यक्तिगत रूपले हेरेको, मैले यो आज प्रेस कन्फरेन्समा होइन, मैले पोलिटिकल मिटिङहरूमा पनि भनेको छु यो कुरा। हेर्नुहोस् है, तपाईँले मेरो भाषण सुन्नुभयो भने किन बिजुली बेसी जाँदैछ भने रुखै रुख भयो, रुखै रुख भयो, तार जहाँबाट गएको छ पहिला रुखहरू थिएन, त्यस कारणले गर्दा त्यो तार कुनै पनि रुखको हाँगा झरेर त्यो बिजुली भत्किन्थेन। अहिले यति बेसी रुख भएको छ प्राइभेट ल्यान्डमा, अब त्यो रुख काट्नु पनि दिँदैन, अनि पानी पर्छ, हावा चल्छ, हाँगा चुटिन्छ, तार चुटिन्छ, लाइनम्यानले राति कसरी बजब बनाओस्, कहाँ खोजोस् रातिले। त्यस कारणले गर्दाखेरि अलिकति यो हामी जनतालाई पनि अपिल गर्छौँ, फरेस्ट डिपार्टमेन्टलाई पनि अपिल गर्छौँ, जहाँबाट बिजुली लाइन गएको छ, हाई टेन्सन लाइन होस् कि त्यो डिस्ट्रिब्युसनको लाइन होस्, जहाँबाट बत्ती बिजुलीको तार गएको छ कमसेकम 10-15 फिट चाहिँ रुखहरू छास्नु दियो भने यतिको प्रब्लम हुँदैन।
एउटा यो राज्यभित्रको सडकहरूको अवस्थाहरू है, सडकहरूको मर्मती गर्ने या बढोत्तरी गर्ने कामहरू हुँदैछ, तर सिक्किमको सबैभन्दा ठुलो समस्या भनेको राष्ट्रिय राजमार्गको छ। विशेष गरेर सिलगढीदेखि रम्फूसम्मको राष्ट्रिय राजमार्गको अवस्था एकदमै खराब स्थितिमा छ। यस सम्बन्धमा चाहिँ अब सिक्किमको ठुलो जिम्मेवारी छ र सरकारले यस सम्बन्धमा चाहिँ के कस्तो कामहरू गर्दैछ?
हामीले यसको सुरुवात दुवैवटा अब प्रशासनसँग मिलेर काम गर्ने कोसिस गरेका छौँ। तपाईँले हाम्रो रेकर्ड बुक हेर्नुभयो भने सिक्किम सरकारको road and bridges minister Shri Samdup Lepcha अनि इन्फ्रास्ट्रक्चर्सको हाम्रो एडभाइजर श्री जीटी ढुङ्गेल, जो पहिला रोड एन्ड ब्रिजेसको सेक्रेटरी पनि लामो काम गर्नुभएकोले गर्दा उहाँलाई धेरै अनुभव छ, उहाँहरूको टिम गएर दिल्लीको राइटर्स भवनमा, माफ गर्नुहोस्, कलकत्ताको राइटर्स भवनमा गएर वेस्ट बेङ्गालको चिफ मिनिस्टर मिस ममता ब्यानर्जीसँग पनि अपिल गरेको छ। तपाईँले रेकर्ड हेर्दा हुन्छ पेपरहरूमा। र वेस्ट बेङ्गाल गभर्मेन्टलाई पनि जो तपाईँहरूको वेस्ट बेङ्गालभित्र पर्छ, वेस्ट बेङ्गाल गभर्मेन्टको तर्फबाट पनि मद्दत गरिदिनुहोस् भनेर अपिल गरेको छ। अनि वेस्ट बेङ्गाल गभर्मेन्टले पनि त्यो विषयमा सकारात्मक पहल गरिरहेको छ भने केन्द्र सरकारलाई पनि हामीले बारम्बार भनेका छौँ। र यो जोग्राफिकल्ली तपाईँको मल्लीदेखि उता चाहिँ सिक्किमको क्षेत्र नभएकोले गर्दाखेरि हामीलाई हो धेरै प्रब्लम भइरहेको छ। तर दुवैवटा प्रशासन, वेस्ट बेङ्गाल गभर्मेन्ट एडमिनिस्ट्रेसन अनि सेन्ट्रल गभर्मेन्टको एडमिनिस्ट्रेसनसँग सम्पर्क राखेर गर्ने काम गरिरहेका छौँ। हामी एउटा राम्रो रिजल्टको आशा गर्छौँ।
र साइबर क्राइम्स एकदमै बढेर गएको छ है। लास्ट 2 इयर्समा 5 लाख नियरली त्यति केस रेजिस्टर भएछ। त्यसमा त्यो नाइजेरियाको केस तपाईँले मेन्सन गर्नुभयो, सक्सेस भएको छ। साइबर क्राइमलाई लिएर सिरियस कतिको छ सर?
अब यो क्राइम यस्तो भएको छ, अहिले बडो जटिल क्राइम भएको छ। पहिला जोग्राफिकल एरिया थियो क्राइमको, कसैले लुटपाट गर्यो, कसैले हत्याको प्रयास गर्यो, हाम्रो बाउन्ड्रीभित्र भएकोलाई चाहिँ हामीले हाम्रो गन्थ्यौँ र त्यो माथि पुलिसले कारवाही गर्नु सजिलो हुन्थ्यो। बाउन्ड्रीभित्र चेकपोस्ट बन्द गर्दा पनि भयो, कल्प्रिट भाग्नु सक्दैन, सजिलो थियो काम गर्नु। तर अहिले यो साइबर क्राइमको चाहिँ बाउन्ड्री नै छैन। तपाईँको दिल्लीमा बसेर यहाँको पैसा लुटिरहेको छ, नाइजेरियामा बसेर यहाँको पैसा लुटिरहेको छ, बेङ्गलोरमा बसेर यहाँको पैसा लुटिरहेको छ। अनि उनीहरूलाई खोज्नु जानु पनि सजिलो कुरा छैन, किनभने त्यसले मात्र साइबर क्राइम गर्छ जो चाहिँ साइबरमा एक्सपर्टहरू छ।
साइबरमा एक्सपर्टहरू छ, एकैछिनमा फोन नम्बर चेन्ज गर्ने, एकैछिनमा लोकेसन तपाईँको चेन्ज गर्ने, एकैछिनमा फोन नम्बर, अनेक तरिका अप्नाउँछ। त्यस कारणले गर्दाखेरि तर पनि सिक्किमको अहिलेसम्मको हिस्ट्री हेर्नुभयो भने साइबर क्राइम सबैभन्दा सिक्किमले इन्डियामा सबभन्दा बेसी क्र्याकडाउन गरेको छ, सबभन्दा बेसी साइबर क्राइमलाई एरेस्ट गरेको छ। र एरेस्ट त गर्छ तर अर्को जन्मेर फेरि गरिहाल्छ। जस्तो मेरो अस्तिको दिनको 2 दिन 3 दिनको तपाईँको हिस्ट्री हेर्नुभयो भने मैले 2-3 वटा नम्बरलाई तपाईँको वाट्सएप ब्लक गर्नु पऱ्यो। वाट्सएपमा भिडियो कल आएको आएकै, हेर्नुहोस् है, बडो अचम्मको कुरा छ, वाट्सएपमा भिडियो कल आएको आएकै, भिडियो कल उठाउनुहोस् न भनेर नेपालीमै लेखेको लेखेकै। तर अस्ति साइबर क्राइमको हाम्रो तपाईँको हाम्रो तेन्जिङ सरले, एसपी साहब तेन्जिङ साहबले प्रेस कन्फरेन्स गरेर हामीलाई अलर्ट गराएको थियो र मैले त्यो उठाइनँ। तर अब जोगिनु पर्ने चाहिँ जनतै नै छ। अब अनि अलिकति जनता चाहिँ चनाखो भयो भने साइबर क्राइममा हतपत फस्दैन, कोही पनि हतपत फस्दैन। कुनै के पासवर्ड माग्छ दिनु किन, भिडियो कल आउँछ उठाउनु किन, चिनेको मान्छेले पो भिडियो कल गर्छ त, नचिनेको मान्छेले त कहिले पनि भिडियो कल गर्दैन नि, कहिले पनि भिडियो कल गर्दैन। र जनता आफै पनि अलिक सचेत भयो भने चाहिँ साइबर क्राइम पटक्कै हुँदैन। यति चाहिँ हाम्रो जनतालाई पनि बिन्ती छ। तर सिक्किम गभर्मेन्टले चाहिँ आज इन्डियामा सबभन्दा बेसी साइबर क्राइमको पर्दाफास गरेर एक्युजहरूलाई पक्रेको छ।
सरकारले यो एडहक टिचरहरूलाई रेगुलराइज गर्ने जुन नीति निर्धारण गरेको छ, त्यो सँगै अब अर्को प्रश्न चाहिँ के उठिरहेछ भने जति ल्याङ्ग्वेज टिचरहरूले बारम्बार पहिला प्रेस कन्फरेन्सहरू पनि गरेर है न्याय मागिराखेका छन्, ती ल्याङ्ग्वेज टिचरहरूको लागि के कस्तो सरकारले सोचेको छ?
अब मैले चाहिँ अघि यहाँनिर त्यो एडहक टिचरको पनि थियो, समय लामो जान्छ भनेर मैले नभनेको। एडहक टिचरहरूलाई जुन रेगुलर गर्ने सिक्किम सरकारले नेसनल एजुकेसन डेको दिन 11/11/2021 को दिन नोटिफिकेसन जारी गर्यो। त्यो शिक्षाको क्षेत्रमा हाम्रो सरकारले गरेको त्यो पनि एउटा ठुलो उपलब्धि हो। यस्तो थुप्रो छ, मैले अघि समय बचाएर भनिनँ। तर उहाँको थप क्वेसनमा जुन ल्याङ्ग्वेज टिचरहरूको छ र योभन्दा अगाडि यो सब जुडिस थियो, दुईवटा केस ल्याङ्ग्वेजको विषयमा, अनि मैले गल्ती गरिनँ भने यो टिचरहरूको रिजल्ट डिक्लेरेसनको विषयमा केस भएको थियो र सब जुडिस थियो, त्यसमा हामीले केही गर्न सकेन। अनि जजमेन्ट आएको छ, बडो ब्यालेन्स जजमेन्ट आएको छ। त्यसमा राज्य सरकारले जुन निर्णय लिएको छ एउटा नोटिफिकेसन जारी गरेर, अनि उहाँलाई जुन एउटा नोटिस सर्भ भएको थियो त्यसलाई पनि कोर्टले सदर नै मानेको छ, गभर्मेन्टलाई गलत भनेको छैन, कोर्टले सदर नै मानेको छ। यस कारणले गर्दाखेरि आउनेवाला दिनहरूमा यो विषयमा पनि सिक्किम सरकारले दुवै पक्ष एजुकेसन डिपार्टमेन्ट टिचर्सहरूसँग बसेर हामी सल्लाह गर्नेछौँ।
शिक्षाकै कुरा गर्दाखेरि गेजिङको निष्कासित 4जना विद्यार्थीलाई लिएर जुन हाइकोर्टले जुन अर्डर आएको छ है, त्यसलाई लिएर विभिन्न विपक्षी पार्टीहरूले चाहिँ अब सरकारले यो चाहिँ सरकारको एगेन्स्टमा गएको छ अर्डर, अनि सरकारले या विशेष गरी तपाईँकै नाम लिएर तपाईँले नै अब माफी माग्नुपर्छ भन्ने जुन मागहरू गरेको छ, यसलाई लिएर के भन्नुहुन्छ?
अब तपाईँले राम्रोसँगले त्यो जजमेन्टको अर्डरलाई पार्ट गर्नुभयो भने, लाइन बाई लाइन जानुभयो भने सिक्किम सरकारलाई कहीँ पनि दोषी देखाएको छैन। उल्टा सिक्किम सरकार अथवा एजुकेसन डिपार्टमेन्टले अथवा कलेजले विद्यार्थीहरूमाथि अनुशासनको निम्ति कारवाही गर्न सक्छ भनेर लेखेको छ। तर जहाँसम्म अब यसलाई राजनीतिकरण नगरेर गर्नेहरूले यसलाई राजनीतिकरण गर्ने धेरै कोसिस गर्यो, यसलाई राजनीतिक बवन्डर बनाउने कोसिस गर्यो, सरकारलाई बदनाम गर्ने कोसिस पनि गर्यो। तर यो मुद्दालाई हामीले राजनीतिक बवन्डर बनाउने, सरकार र विपक्षी पार्टीहरू माझको इगोको फाइट गर्ने यो मुद्दाको रूपमा हामीले हेरेका छैनौँ। हामीले चाहिँ यो चारजना विद्यार्थी भाइ बहिनीले शिक्षा आर्जन गरोस्, पढोस् भन्ने हामीले एजेन्डा बोकेका छौँ। त्यस कारणले गर्दा हाइकोर्टको जुन अर्डर छ त्यो अर्डर अनुसार अब उहाँहरूले शिक्षा आर्जन गरून्। सरकारले शिक्षाको दैलो खुल्ला राखिदिएको छ, उहाँहरू गएर पढुन्, राम्रोसँग अनुशासनमा बसेर राम्रोसँग पढुन्। उहाँहरूको काँधमा, त्यो विद्यार्थी भाइहरूको काँधमा बन्दुक राखेर पड्काउने राजनीतिमा फेल भइसकेका दुई चारजनाको शिकार नबनुन्। उहाँहरू हामीभन्दा पनि जान्ने होला, किनभने अहिलेको आधुनिक युगको युवाहरू हो, आधुनिक शिक्षा पाएको हो। तर शिक्षाले चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ अनुशासन सिकाउँछ र लाइफको एउटा समय छ। शिक्षार्थी हुँदा विद्यार्थी भनेको क्या हो? विद्यार्थी भनेको विद्या आर्जन गर्ने। त्यहाँदेखि विद्या आर्जन गरिसकेपछि के हुन्छ? एकछिनको लागि कोही बेरोजगार हुन्छ। के हो बेरोजगार भनेको? रोजगार खोज्ने समय छ नि। अनि बेरोजगार एक दुई दिन भएपछि कोही लामो होला, कोही छोटो होला, त्यो आफ्नो आफ्नो माथि छ। अनि रोजगार बेरोजगार आइसकेपछि उनीहरू कर्मचारी हुन्छन्, उनीहरूले रोजगार पाउँछन्, कोही राजनीतिमा आउँछन्, कोही व्यापार धन्दा गर्छन्। तर विद्यार्थी जीवनको एउटा प्राइम समय, राइट फ्रम the beginning, तपाईँको एलकेजी युकेजीदेखि लिएर कलेज हुँदै कोहीले मास्टर गर्छ, कसैले डक्टरेट गर्छ, त्यतिन्जेलसम्म चाहिँ विद्यार्थी चाहिँ विद्यार्थी भएर पढ्नुपर्छ। तब उसले उसको जीवनलाई पनि सफल बनाउँछ, समाजलाई पनि तब उसले केही न केही असल थोक दिन्छ। तर एकापट्टि विद्यार्थी पनि, अर्कोपट्टि आन्दोलनकारी पनि समाजलाई यसले विभाजनमा ल्याउँछ अनि दिग्भ्रमित समाज पनि हुने गर्छ यस्तो हुँदा, अनि दिग्भ्रमित ती विद्यार्थीहरू स्वयं पनि हुने गर्छन्। जस्तै म ज्याकब खालिङलाई हेर्नुभयो भने म त्यो दिनसम्म विद्यार्थी थिएँ जबसम्म म स्कुल गएँ, तर जब म स्कुल छोडेँ, जब पोलिटिसियन बनेँ, म विद्यार्थी थिइनँ फेरि। हेर्नुहोस् है, जब म राजनीतिमा आएँ, मैले राजनीतिमा त्यति बेला एसडिएफ पार्टीबाट सुरु गरेँ। एसडिएफ पार्टीको डब्लुएलसी कमिटीदेखि बिएलसी सिएलसी हुँदै आएँ म। त्यति बेला म एकापट्टि एसडिएफ पार्टीको कार्यकर्ता, अर्कोपट्टि विद्यार्थी म भइनँ म त्यति बेला। म जबसम्म विद्यार्थी थिएँ म विद्यार्थी थिएँ, जबसम्म राजनीतिमा आएँ म राजनीतिमा आएँ। त्यस कारणले गर्दाखेरि एउटा समय सीमा कोरिएको हुन्छ र म यति नै बिन्ती गर्न चाहन्छु चारजनाहरू भाइ बहिनीहरूलाई, भाइ बहिनी होइन भाइहरूलाई, तपाईँहरू अहिले विद्यार्थी हुनुहुन्छ, तपाईँहरूलाई कोर्टले पनि विद्यार्थी भनेको छ। अब तपाईँहरू विद्या आर्जन गर्नुहोस्, गेजिङ कलेज जानुहोस्, अब कलेजको नियम कानुन अनुसार रिएडमिसन गर्नुपर्छ, रिएडमिसन गर्नुहोस्। तपाईँहरूले फेरि जुन क्लास छोड्नु भएको थियो तपाईँहरूले त्यो क्लासदेखि फेरि तपाईँले पढ्नुपर्छ। हेर्नुहोस् है, पढ्नुपर्छ, सबै कुरा फ्री छ। गेजिङ कलेज राम्रोसँग निर्माण पनि भइरहेको छ। तपाईँहरूले अब त्यहाँबाट फेरि पढ्नु सुरु गर्नुहोस् अनि आफै पनि शिक्षित बन्दै जानुहोस्, हामीलाई पनि शिक्षित बनाउनुहोस्, समाजलाई पनि शिक्षित बनाउनुहोस्। तर यसमा राजनीतिक हतियार अब बेसी नउठाउनुहोस् भन्ने चाहिँ म अपिल गर्न चाहन्छु।
सर, त्यसमा तपाईँले यो एन्टी नेसनलको जुन चाहिँ टर्म युज गर्नुभएको थियो, त्यसलाई वापस लिनुहुन्छ कि के भन्नुहुन्छ त्यसलाई?
मैले एन्टी नेसनल भनेकै छुइनँ, कहाँबाट मैले मेरो भिडियो निकालिदिनुहोस्, कटिङ गरेको भिडियो होइन, 30 सेकेन्ड 40 सेकेन्डको एडिट गरेको भिडियो होइन, फुल र भिडियो निकालिदिनुहोस् जहाँ चाहिँ मैले आज तपाईँले राम्रो क्वेसन गरिदिनु भयो, जहाँ चाहिँ मैले यो चारजनालाई एन्टी नेसनल भनेको छु। भिडियो निकालिदिनुहोस्, म माफ माग्छु उहाँ मैले एन्टी नेसनल भनेको रहेछु भनेर, यदि त्यो भिडियो निकालिदिनु भयो भने। तर त्यो अनकट हुनु पर्यो, त्यो एडिट गरेर 20 सेकेन्ड 30 सेकेन्ड 40 सेकेन्ड बनाएको होइन, अनकट र भिडियो निकालिदिनुहोस् जहाँ चाहिँ मैले यो विद्यार्थीहरूलाई एन्टी नेसनल भनेको छु। त्यस्तो हो भने म माफ माग्छु। तर मैले उहाँलाई कहिले पनि चारजनालाई एन्टी नेसनल भनेको छुइनँ। मैले यसो चाहिँ भनेको थिएँ, त्यो किसान आन्दोलनले, अब डेट बिर्सेँ है मैले, यो निकालेको डेट खोज्नुपर्छ, डायरी पल्टाउनुपर्छ। किसान आन्दोलनले तर लाल किल्लामा भएको राष्ट्रिय झन्डालाई झार्ने काम गर्यो र त्यहाँनिर एन्टी नेसनल काम भयो। यो चारजनाले गर्यो भनेको थिइनँ है मैले। किसान तपाईँले देख्नुभयो नि त्यो त होइन, लाल किल्लामा तपाईँको लगाइएको फरफराएको झन्डालाई उतार्ने काम भयो कहाँ कहिले? किसान आन्दोलनले। हेर्नुहोस् है, दिल्लीभरि ट्र्याक्टर डुलाइयो, पुलिसहरू हाम फाल्नु पर्यो तपाईँको त्यो लाल किल्लाको त्यत्रो अग्लो वालबाट, कतिको त ज्यानै पनि गयो। त्यहाँ राष्ट्रिय झन्डा उत्तोलन गर्नु निकाल्नु भनेको एन्टी नेसनल हो कि होइन ल भन्नुहोस्। तर यो चार भाइले गर्यो भनेको होइन मैले, त्यो आन्दोलनको एउटा पक्षले त्यो काम गर्यो, तर हाम्रो भाइहरू त्यहाँ जाँदा यस्तो दोष लाग्छ है भनेर उहाँलाई त मैले खै गरेको, उहाँलाई त मैले अलर्ट गराएको। हेर्नुहोस्, जुनसुकै आन्दोलनमा तपाईँहरू नजानुहोस्, यो किसान आन्दोलनको एउटा ग्रुपले चाहिँ दिल्लीमा उत्पात मचायो, सडकभरि ट्र्याक्टर कुदायो, पुलिसहरूलाई कुटेर केही छैन, पुलिसहरू ज्यान जोगाउनुको लागि 20-30 फुट अग्लो, भिडियोमा हेर्नुभयो त न्युजभरि, 20-30 फुट अग्लो वालदेखि जम्प गर्नु पर्यो ज्यान जोगाउनुको लागि, तरवार नचाइराखेको छ लाल किल्लाभरि, राष्ट्रिय झन्डालाई निकाल्दैछ। हेर्नुहोस् है, हौ यस्तो एन्टी नेसनल काम दिल्लीमा हुँदैछ, तपाईँहरू होसियार हुनुहोस् है पो भनेको त मैले उहाँहरूलाई अलर्ट गराएको। अब कस्तो प्रकारले म अन्त यो विषयमा तर मलाई सफाइ दिइनँ मैले, किनभने कुरा नबुझ्नेलाई सफाइ दिएर के फाइदा, म त क्लियर छु। आखिर आफ्नो काममा आफै सेटिस्फ्याक्सन हुनुपर्छ। मेरो भिडियो केलाई केलाई हेर्नुहोस्, यो चार भाइलाई मैले कहिले पनि एन्टी नेसनल भनेको छुइनँ, त्यस कारणले गर्दा माफ माग्ने कुरा आउँदैन। तर यस्तो खालको काम हुँदैछ दिल्लीमा, तपाईँहरू होसियार हुनुहोस् भनेको, साथीहरू होसियार भएन, त्यसमा मेरो कुनै गल्ती छैन। आज तपाईँहरू पनि क्लियर हुनुभयो होला अलिकति।
त्यो
सोक्पेको जुन चाहिँ रुख काटेको घटनालाई तपाईँले कसरी हेर्नुहुन्छ?
त्यसमा फरेस्ट डिपार्टमेन्टले कडाभन्दा कडा कानुनी कारवाही गर्नुपर्छ। मैले त्यति बेलै नै DFO as a political secretary DFO साउथलाई पनि मैले फोन गरेँ। फोन गरेर त्यसको वृत्तान्त झट्टै मिलाउनु अथवा त्योमाथि कारवाही गर्नु भनेर भनेको छु। आज पनि हामी सरकारबाट भन्छौँ, सोक्पेको not only Sokpe, जहाँ पनि इलिगल काम हुन्छ, चाहे त्यो फरेस्ट डिपार्टमेन्टले गर्नुपर्ने काम होस्, चाहे पुलिस डिपार्टमेन्टले गर्नुपर्ने होस्, इलिगल काम भएकोमा सख्तभन्दा सख्त कारवाही लिने हामी अपिल गर्छौँ पुलिसलाई पनि।
र सोक्पेको काण्डमा जो आरोपी छ, जो अब आरोपी भनौँ अहिलेसम्मलाई, जो माथि आरोप लागेको छ ऊ सरकारको एउटा विभागको चेयरम्यानको पदमा भएको व्यक्ति, त्यस्तो व्यक्तिलाई यो इन्क्वायरी नहुन्जेलसम्म पार्टीले कुनै एक्सन लिने सोचेको छ कि छैन?
पहिला इन्क्वायरी सुरु भयो, इन्क्वायरी सुरु भइसकेको छ, इन्क्वायरी सुरु भइसकेको छ र यो अहिले पार्टी म्याटरमा नआइहालेको कारणले गर्दाखेरि, अहिले पार्टीमा कसैले पनि यो विषयमा कम्प्लेन नगरिहालेको कारणले गर्दाखेरि अलिकति हेर्नु हो भने अहिले चाहिँ जुन भिडियो फुटेजहरू हामी हेरिरहेका छौँ पक्ष विपक्षको, कसो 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 लडाइँ चाहिँ व्यक्तिगत भएको कारणले गर्दाखेरि हामी अध्ययन गरिरहेका छौँ। त्यहाँ जतिवटा शब्दहरू प्रयोग गरिँदैछ त्यो कुराहरू चाहिँ कसो कसो उहाँहरूको एउटै गाउँघरमा व्यक्तिगत पनि हुन सक्ने भएको कारणले गर्दाखेरि हामी त्यसलाई बडो गम्भीरतासँगै नै अध्ययन गरिरहेका छौँ। तर यस्तो घटनाहरू चाहिँ हुनु हुँदैन। जो सार्वजनिक सम्पत्ति छ त्यो सार्वजनिक रूपमा नै प्रयोग भएको हुनुपर्छ, जो कसैको निजी चाहिँ हुनु हुँदैन भन्ने कुरामा चाहिँ हामी अडिग नै छौँ।
पूर्व मुख्यमन्त्री हिजो सिक्किम आएको छ है, उहाँले वक्तव्यमा धेरैवटा कुरा भनेको छ। एउटा कुरा चाहिँ जस्तो एसकेएम आएको छ त्यस्तै एसकेएम जाँदै पनि छ भन्ने कुरा
जति छिटो आयो त्यति छिटै जाँदैछ भन्ने।
भनेको, यसलाई चाहिँ तपाईँ कसरी रियाक्सन गर्नुहुन्छ?
त्यसमा उहाँको आँकडा नै गलत छ। उहाँले जुन आँकडै भन्नु होला नि, हिसाब किताब नै गलत छ। त्यस कारणले गर्दा उहाँको कुरोको कुनै टुङ्गै छैन। उहाँले के भन्नुभयो भने एसकेएम जति छिटो आयो त्यति छिटै जान्छ। हामी कहाँ त्यति छिटो आएको र? हामी 10 वर्ष बाद सङ्घर्ष गरेर आएको हो नि त। हेर्नुहोस् है, हामी पार्टी खोले आज भोलि सरकारमा आएको होइन नि, 10 वर्ष चाँडै आएको होइन राजनीतिमा। 10 वर्ष भनेको लामो सङ्घर्ष गरेर आएको हो। एसडिएफ चाहिँ उहिले छोटो सङ्घर्ष गरेर आएको। एसडिएफ 93मा पार्टी गठन गर्यो, 4 मार्च 1993मा पार्टी गठन गर्यो, 12 तारिक डिसेम्बर 1994मा सरकार बनायो। लु हेर्नुहोस् है, भनेपछि कति, 1 वर्ष अलिक 2 दिन, डेढ वर्ष पनि होइन, 12 13 14 15 महिनामा एसडिएफ चाहिँ चाँडो आएको हो पार्टी।
1.5 वर्ष,
फेरि हेर्नुहोस् है, म राम्ररी भनिदिन्छु है, 4 तारिक मार्च 1993मा घुर्बिसेमा एसडिएफ पार्टी बनायो अनि 12 तारिक डिसेम्बर 1994मा एसडिएफले सरकार बनाइहाल्यो। 1.5 वर्ष मात्रै हो, 1.5 वर्ष पनि भएन, 1 वर्ष 7 महिनामा सरकार बनाइहाल्यो।
1 वर्ष 7 महिना।
छिट्टो आएको उहाँहरू चाहिँ। तर हामी चाहिँ 2009देखि सङ्घर्ष गरेर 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 पार्टी 2013मा बनायौँ, 14मा 10वटा लियौँ, 19मा जित्यौँ भनेको 10 वर्ष हिँडेर आएको, 10 वर्ष सङ्घर्ष गरेको, छिट्टो आएको होइन। हामी लामो सङ्घर्ष गरेर आएको, लामै सरकार चलाएर बस्छौँ। उहाँको पहिलो हिसाब नै गलत छ। अब के भन्नु हो, उहाँको उमेर धेरै पुग्यो, हिसाबहरू गडबडी छ उहाँको।
र
सिबिआईलाई लिएर उहाँले भन्नुभयो, उहाँहरूको त मुद्दै थियो त, मुद्दै यही थियो, अन्त किन त्यति बेलादेखि गरेन, अब अहिले आएर हुन्छ भन्दैछ भन्ने कुराहरूमा पनि अलिक जोड दिएको छ, यसमा के भन्नु?
त्यसको पनि उत्तर उहाँले हिजो दिनुभयो। त यो हामी खासमा यस्तो थियो क्या, तपाईँले कुरा निकालिहाल्नुभयो। हुन त आज यो लाइभ हेर्नेले पनि हिजो चामलिङको विषयमा त बोलेन भन्दै होला, डराएर नबोलेको होइन, उहाँको कुराहरू खण्डन गर्नु नसक्ने खालको थियो, त्यस कारणले नबोलेको पनि होइन। तर उहाँ चाहिँ अहिले दिल्लीमा कोरोना बढेपछि त्यो कोरोनादेखि भागेर सेफेस्ट ठाउँ खोज्दै आएको हो सिक्किम। अब उहाँलाई वास्तवमा त कोरोना टेस्ट गरेर आइसोलेसनमा राख्नुपर्ने, किनभने ओमिक्रोनदेखि भागेर आएको, यहाँ सिक्किमे सेवा गर्नु आएको होइन, न पार्टी बचाउनै आएको एसडिएफ। त्यस कारणले गर्दाखेरि उहाँ अब शान्तिसँगै बसोस् भनेर जवाब दिनु जरुरी लागेको थिएन, सोधिहाल्नुभयो। सोधेपछि फेरि हामी पनि एउटा सरकार चलाउने पार्टी भएकोले गर्दा एन्सर दिनुपर्छ। जहाँसम्म सिबिआईको कुरो थियो, उहाँले हिजो एसकेएम पार्टीको घोषणापत्रमै एजेन्डै थियो सिबिआई लागू गर्ने, तर लागू गरेको छैन अहिलेसम्म भनेर। तर किन एसकेएमले लागू गरेन भन्ने कुराको एन्सर उहाँले नै दिनुभएको छ हिजो। हेर्नुहोस् है, उहाँले नै दिनुभएको छ। लेखेको पनि छु होला हौ, के तपाईँले भए सोध्छ भनेर नि, के लेखेको छ भने नि उहाँले सिबिआई लागेको राम्रो हो, तर यो चाहिँ पोलिटिकल मोटिभ्स अनुसार लागू हुनु हुँदैन र मन नपरेको मान्छेलाई फसाउनु अथवा सताउनुको लागि मिसयुज गर्नु हुँदैन भनेको छ। हौ, हामीले चाहिँ चामलिङले यही भन्छ भनेर सिबिआई नलिएको यति छिटो चाहिँ, किनभने यही भन्नेवाला थियो नि त उसले। हामी सरकार हुनु बित्तिकै 1 महिना 1.5 महिनाभित्र सिबिआई ल्याउन सक्थ्यौँ, पाता कस्नु सक्थ्यौँ यति बेला। तर त्यति बेला उसले के भन्थ्यो, ऊ एसकेएमले चाहिँ बदलाको राजनीति गर्यो, मन नपरेको मान्छेलाई सताउनुको लागि सिबिआईको मिसयुज गर्यो भनेर चामलिङले भन्थ्यो। अनि जनतालाई पनि त्यो कता कता हो न हो लाग्थ्यो होला कतिलाई भनेर चाहिँ हामीले सिबिआई नलिएको। त्यसको इन्डाइरेक्ट कारण हिजो चामलिङ साहब आफैले बताइदियो। अब हामीलाई सजिलो भयो, हेर्नुहोस् है, अब हामीलाई सजिलो भयो। यदि हामीले बदलाको लागि पोलिटिकल मोटिभ्स बोकेर अनि मन नपरेको मान्छेलाई फसाउनुको सताउनुको लागि पोलिटिकल रिभेन्स लिनुको लागि सिबिआईलाई मिसयुज गर्नुको लागि हो भने सिबिआई हामीले अस्ति ल्याउँथ्यौँ, सरकार भएको एक महिनामै ल्याउँथ्यौँ, हेर्नुहोस् है ल्याउँथ्यौँ। तर अब त सिक्किमे जनताले हामीलाई विश्वास गर्यो, एसकेएम पार्टीले अब सिबिआई ल्याउँछ, हाम्रो मुख्यमन्त्री महोदयले घोषणा गरिसकेको छ। तर अब चाहिँ सिबिआई सिक्किममा कसैलाई बदला लिनु होइन, राजनीतिले प्रेरित भएर होइन, सिबिआईको मिसयुज गर्नु होइन, तर साँचो भ्रष्टाचारीलाई पक्रा गर्नु सिबिआई ल्यायो भनेर अब चाहिँ जनताले विश्वास गर्छ हामीलाई। त्यस कारणले गर्दा यो बाटो बनाएको हामीले, बुझेन साथीभाइले, बुझेन उहाँले, त्यसको एन्सर उहाँले नै दियो र अब सिबिआई आउँछ। अब चामलिङ साहब बडो मजाको मान्छे हुनुहुन्छ, अब खै के भन्नु, मेरो भन्ने शब्द छैन। उहाँले हिजो के भन्नुभयो भने लाजै पचाएर सिबिआई आएको एकदम राम्रो, म स्वागत गर्छु, त्यसै भनिने होइन भन्नुहोस् त। यो सिबिआईको उद्देश्य भनेको चाहिँ देशमा अन्याय अत्याचार र भ्रष्टाचार मेटाउनु हो भनेको छ है हिजो, यसै भनेको छ हिजो। सिबिआई एकदम आएको राम्रो हो, यो सिबिआईको उद्देश्य चाहिँ देशमा पनि भनेको छ उहाँले, देशमा अनि राज्यमा अन्याय अत्याचार नै भनेको छ अनि भ्रष्टाचार मेटाउनुको लागि हो, सिबिआईलाई म सिक्किममा स्वागत गर्छु, यो राम्रो हो भनेको छ। यदि यसरी सिबिआई सिक्किममा ल्याउनु राम्रो थियो भने अन्याय अत्याचार मेटाउनु, भ्रष्टाचार मसाउनु सिबिआईको मुख्य उद्देश्य थियो भने पवन चामलिङ साहब तपाईँको सरकारले 21/7/2010 यो नोटिफिकेसन निकालेर सिबिआई किन रोक्यो? अब जवाब दिनु पऱ्यो नि उहाँले। समय त यसरी बलवान छ नि, फर्केर आउँछ, फर्केर आउँछ। आकाशपट्टि फर्केर थुक्यो भने त्यो थुक आफ्नै अनुहारमा पर्छ। हिजो उहाँले भन्नुभएको छ सिबिआई त राम्रो हो, अन्याय अत्याचार र भ्रष्टाचार मेटाउनु सिबिआईको उद्देश्य हो भन्छ भने उहाँको सरकारले यी मेरोमा ग्याजेट नोटिफिकेसन छ 2 पेजको, त्यति बेलाको चिफ सेक्रेटरीले सिग्नेचर गरेको, हेर्नुहोस् त, यी छ तपाईँको 21/7/2010, 21 जुलाई 2010 यहाँ सिबिआईमाथि ब्ल्याङ्केट ब्यान गरिदिएको छ, स्टेटमा सिबिआई आउनै नपाउने बनाइदिएको छ। त्यसो भए उहाँले इन्डाइरेक्टली अहिले के भन्यो, इन्डाइरेक्टली होइन डाइरेक्टली उहाँले के भन्यो, उहिले मेरो सरकारमा चाहिँ अन्याय अत्याचार हुन्थ्यो, भ्रष्टाचार हुन्थ्यो र सिबिआई आएको भए चाहिँ त्यो अन्याय अत्याचार र भ्रष्टाचार मेटिन्थ्यो, तर मेरो उद्देश्य चाहिँ सिक्किममा अन्याय अत्याचार गर्नु र भ्रष्टाचार गर्नु थियो र मैले सिबिआई रोकेको थिएँ भनेर हिजो उहाँले स्वीकार गर्यो नि। लु भन्नुहोस् त, हिजो बागडोग्रामा सिबिआई राम्रो, सिबिआई आयो भने अन्याय अत्याचार र भ्रष्टाचार मेटिन्छ भन्ने चामलिङ साहबले जवाब दिनु पर्यो। 2010मा किन सिबिआई रोक्यो त? यसरी कुरा त यसरी तपाईँको फर्केर आउँछ नि यसरी।
एउटा चाहिँ उहाँले एउटा फार्मरको बिजनको बारेमा त्यस्तो प्रकारले भन्नुभयो, जस्तै कि अब अहिले एसडिएफकाहरू अब छाँटियो, हाम्रोमा पुरानो मल चाहिँ छाँटियो होइन, अब नयाँ बिजन हालेर चाहिँ नयाँ अब हामी उयो गर्दैछौँ भन्ने कुरामा भन्नु।
सिबिआईको नि
त्यसमा पनि हिजो चामलिङ साहबले तपाईँको त्यसमा पनि हिजो माघ फागुन चैत माघ असार भदौ, असार भदौ यस हिजो त्यसमा पनि चामलिङ साहबले तपाईँको उहाँको राजनीति गर्ने तरिका र उहाँले राजनीति किन गर्दो रहेछ भन्ने कुरा बडो साहित्यिक रूपमा उहाँले बताइदिनु भएको छ। यो विषयमा अब म भ्याउने हो भने चाहिँ काव्यै लेख्छु। उहाँको तपाईँको विचार, उहाँ कस्तो चामलिङ साहब कस्तो खालको मान्छे रहेछ भन्ने कुरामा म भ्याउनु हो भने चाहिँ समयले मलाई दियो भने चाहिँ एउटा काव्य लेख्ने प्लट मैले हिजो पाएँ उहाँको दुई शब्दमा। म चामलिङ साहबलाई अब यति राम्रो चित्रण गर्नु सक्छु किताबमा लेख्नु हो भने हेर्नुहोस् है, अनि कुनै दिन मौका पाएँ भने भाषणमा पनि म राम्रो चित्रण गर्नु सक्ने हिजो उहाँको रूप मैले पाएँ। त्यो चाहिँ के भन्नुभयो उहाँले, तपाईँको असारमा धान रोपिन्छ, तपाईँको माघमा मकै रोपिन्छ र अरू बेला त बिउहरू तयार गरिन्छ भनेर राजनीति चाहिँ चुनावको बेला मात्रै गरिन्छ, अहिले केही गर्नु जरुरी छैन भनेर हिजो उहाँले भन्नुभयो। त्यही भन्नुभयो नि हिजो होइन उहाँले। तर राजनीति के हो लु भन्नुहोस् त, यो राजनीति खेतीपाती जस्तो होइन नि, सिजनमा रोप्ने अनसिजनमा थन्केर बस्ने। लु भन्नुहोस् त, हलीले तपाईँकोमा असार 15मा धान रोपिन्छ, अनि धान रोपिसकेपछि हलीले हलो निकालेर गोरुलाई पनि विश्राम दिन्छ, आफू पनि विश्राम लिन्छ, मैजारो खाइन्छ, हो कि न लु भन्नुहोस् त, मैजारो खाइन्छ।
गोरुलाई पनि विश्राम दिइन्छ, आफू पनि विश्राम गरिन्छ। हिउँदमा यो तपाईँको अब जनवरी सबले बुझ्नुको लागि चाहिँ यो जनवरी फेब्रुअरीमा मकै छरिन्छ। मकै छरिसकेपछि गोरुलाई पनि विश्राम दिइन्छ, हली आफूले पनि विश्राम गरिन्छ अनि त्यहाँ पनि मैजारो खाइन्छ। यो राजनीति विश्राम गर्ने मैजारो खाने चिज होइन। यो त लगातार 24 घन्टा जनताको लागि लागि पर्नुपर्ने विषय हो। लु भन्नुहोस् त, हिजोको उहाँको यो वक्तव्यले चाहिँ चामलिङ साहब चाहिँ चुनावमुखी राजनीतिज्ञ हो भनेर साबित भयो। उहाँ चाहिँ चुनावको बेलामा मात्र जनताकोमा गएर भावनात्मक खेती गर्ने, इमोसनल ब्ल्याकमेलिङको खेती गर्ने, इमोसनल ब्ल्याकमेलिङको कल्टिभेसन गर्ने, अनि चुनावमा जित्यो भने सरकार भयङ्कर भएर सिबिआईलाई रोकेर चलाउने, चुनावमा हार्यो भने जुवाहरू खोलेर विश्राम गर्ने, मैजारो खाने। लु भन्नुहोस् त, उहाँको राजनीति भनेको चाहिँ चुनावमुखी मौकावादी हो भनेर हिजो साबित भयो। यो चाहिँ मैले तपाईँलाई एक पन्ना मात्रै भनेको, भविष्यमा यो विषयमा म काव्य पनि लेख्न सक्छु, त्यतिको प्लट पाएँ। हेर्नुहोस् चामलिङ साहब, राजनीति यसरी गरिँदैन। राजनीतिमा कुन तपाईँको हाइब्रिड बिउ के यो छुट्याइँदैन, सम्पूर्ण जनताको सेवा गरिन्छ। चाहे त्यो जनता तपाईँको गरिब होस्, चाहे त्यो जनता धनी होस्, चाहे त्यो जनता जुनै पनि जातको होस्, मौसम हेरिँदैन, ऋतु गनिँदैन। हेर्नुहोस् है, ऋतुहरू हेरिँदैन, रात दिन जनताको सेवा गरिन्छ, रात दिन जनताको सेवा गरिन्छ। अब चामलिङ साहब हेर्नुहोस् त, आजभन्दा 3 महिना अगाडि, 4 महिना अगाडि सिक्किममा कोरोना निकै फस्टाएको थियो, कोरोनाको निकै हाहाकारी थियो। उहाँ भागेर दिल्ली जानुभयो, दिल्लीमा आरामले बस्नुभयो। लु लेखेर राख्नुहोस्, दिल्लीमा अहिले ओमिक्रोन नबढेको भए हिजो बुढो फर्किन्थेन। दिल्लीमा ओमिक्रोन बढ्यो, अब कहाँ जाने डरसरी भयो ओमिक्रोन बढेर। सिक्किममा छैन कोरोना, सिक्किममा डेली रिपोर्ट हेर्दैछ 10देखि उँभो नागेकै छैन, 2 3 4 छ, सिक्किम नै सेफेस्ट ठाउँ रहेछ हौ भनेर हिजो ओमिक्रोनले खेद्यो उहाँलाई। यहाँ अब प्रभु त्यस्तो चाहिँ नहोस्, तर कथङ्काल सिक्किममा ओमिक्रोन आएर बढ्यो भने फेरि उहाँ भाग्छ। हेर्नुहोस् है, फेरि उहाँ भाग्छ सिक्किममा ओमिक्रोन बढ्यो भने, त्यस्तो चाहिँ नहोस्। त्यस कारणले गर्दा राजनीति यसरी साँप दुलोभित्र देख्दा बाहिर हात, साँप बाहिर देख्दा दुलोभित्र हात गरिने चिज होइन। यो चाहिँ निस्वार्थ रूपले अनकन्डिसनल प्रकारले जनताको सेवा गरिनुपर्ने चिज हो राजनीति चाहिँ। हामीलाई त्यस्तो लाग्छ, उहाँ र हाम्रो परिभाषा मिलेन। अनि अर्को कुरा अब तपाईँले सोधिहाल्नु पर्यो, म भन्नु पर्यो, 3 महिना बसेर दिल्लीमा उहाँले ओमिक्रोन नहुँदा, कोरोना भाइरस नहुँदा फ्री भएर 3 महिना उहाँले एसकेएम सरकारलाई लडाउने कम्ती कोसिस गरेन। यो पुख्ता है, पुख्ता हो, यो पुख्ता सबुत हो, पुख्ता। एसकेएम सरकारलाई लडाउने बहुत कोसिस गर्यो, भागको नभएको शक्ति लगायो, फोन त यहाँ सिक्किममा पनि घन्कायो, दिल्लीमा पनि घन्कायो, तर उहाँ असफल हुनुभयो। र हिजो चाहिँ उहाँ असफल भएर, उहाँको दिल्ली ट्रिप असफल भएर उहाँ सरम पचाउँदै ओमिक्रोन बाट भागेर सिक्किम आउनुभयो। यो मुख्य कुरा हो। अनि अब योभन्दा बेसी के भन्नु मैले?
यो जुन सरकार लडाउने जुन कुरामा मुख्यमन्त्रीले केही दिन अघि मार्तामा जुन स्पिच दिनुभएको थियो 14जना विधायकको प्रसङ्ग ल्याएर, र हिजो चामलिङ सरको भनाइ छ कि आफ्नै विधायकमाथि चाहिँ सरकारलाई भरोसा छैन र मुख्यमन्त्रीले यसरी घोषणा गर्दै हुनुहुन्छ कि विधायकहरू 14जना चाहिँ मसँग छैन भनेर भन्ने अब चामलिङ सरको भनाइ छ, यसमा चाहिँ कसरी
अब मुख्यमन्त्री महोदयको विश्वास विधायकहरूमाथि नहुनु अनि विधायकहरूको विश्वास मुख्यमन्त्रीमाथि नहुनु हो भने 3 महिना पवन चामलिङले दिल्लीमा बसेर सरकार लडाउने कोसिस गर्नै पर्थेन, अथवा गरेको भए पनि उहाँ सफल हुने थियो। त्यस कारणले गर्दा शतमा 100% मुख्यमन्त्रीको विश्वास आफ्नो सबै विधायकहरूमाथि छ अनि विधायकको पूर्ण विश्वास पार्टी अध्यक्षमाथि भएको कारणले गर्दाखेरि हाम्रो सरकार मजबुत छ। तर मजबुत सरकारलाई लडाउने कोसिस चाहिँ नगरेको होइन। अब 4 मार्च 2021 को होला हौ तपाईँको उमा भाषणै दिएको हो चामलिङ साहबले, एसडिएफ भवनमा भाषणै दिएको हो। यो सरकार मैले चाहेँ भने म लडाइहाल्छु भनेर भाषणै दिएको हो। अनि उहाँले लडाउने कोसिस पनि गरेको हो, भाषणै दिएको हो नि त लडाइहाल्छु भनेर। अब 1 वर्ष हुनु आँट्यो, तपाईँहरू पनि हुनुहुन्थ्यो होला त्यति बेला, तर लडेन। अनि यो सरकार लड्दैन पनि। सिक्किमे जनताले परिश्रम गरेर बनाएको सरकारलाई यसरी 3-3 महिना दिल्लीमा बसेर लडाउने कोसिस गर्नु भनेको उहाँहरूकै आफ्नो विफलता मात्र हो।
सर, दिल्लीकै प्रसङ्ग भन्दाखेरि नि विन्टर सेसनको पार्लियामेन्टमा एमपीको जिरो एटेन्डेन्सको कुरा लिएर सिक्किमलाई कतिको क्षति पुगेको छ उहाँले विन्टर सेसन पार्लियामेन्ट एटेन्ड नगर्दाखेरि?
होइन, एउटा त अब होइन, अब एमपी साहबको एउटा त यहाँनिर के थियो भने उहाँको सामाजिक विवाह बन्धनको कुरा थियो, जो सबैको जीवनमा एकपल्ट आउने गर्छ, सबैको जीवनमा आउने गर्छ र त्यसको निम्ति पार्टीले पनि उहाँलाई यो छुट दियो।
र यसमा पनि केही राजनीति छ सर?
अनि अब आफ्नो आफ्नो धर्म अनुसार, आफ्नो आफ्नो रीति अनुसार उहाँको साइत चाहिँ यो अस्ति बितेकै समय जति बेला तल सेसन चलिरहेको थियो, उहाँको धार्मिक अनुष्ठान अनुसार पनि सायद यही परेको कारणले गर्दा जीवनमा यो साइतलाई सबैले महत्त्वपूर्ण रूपले लिन्छ। त्यस कारणले गर्दा उहाँ तल उपस्थित हुनु सकेन। तर अब अर्को दुर्भाग्यवश तल सेसन पनि धेरैवटा कारणले गर्दाखेरि लामो चल्नु सकेन, त्यो तपाईँलाई यादै भएको कुरा हो। त्यस कारणले गर्दाखेरि हामीलाई कुनै नोक्सान नभएको कुरा म बताउन चाहन्छु। यद्यपि अब सिक्किमे जनता अगाडि यो कुरा साँचो हो कि हाम्रो सांसदको तल उपस्थिति हुनु, एटेन्डेन्स हुनु जरुरी थियो। तर योपालि उहाँको सामाजिक विवाह बन्धनको कामले गर्दा सिक्किमे जनताले पनि उहाँलाई एकपल्टको निम्ति क्षमा गरिदिने र नेक्स्ट टाइमदेखि हरेक सेसनहरूमा उहाँ उपस्थित भएर सिक्किमेको मुद्दा निश्चित रूपले उठाउनेछ।
यो वर्ष 2021 को अन्त आउँदा आउँदा जुन यो गठबन्धन सरकार छ एसकेएम र भाजपाको, यो कुन अवस्थामा छ? किनभने केही दिन अगाडि एकजना भाजपा विधायकले अनि वरिष्ठ विधायक अनि पूर्व मन्त्री पनि हुनुहुन्छ, उहाँले एसकेएम पार्टीले गठबन्धनको धर्म ननिभाएको भन्ने आशयको जुन बयान दिएको थियो, यसलाई लिएर कसरी प्रतिक्रिया गर्नुहुन्छ?
एसकेएम सरकारले सिक्किमे जनताको हितमा जुन हाम्रो एउटा सम्झौता भएर गठबन्धन कायम भएको छ, सिक्किमे आम जनसमुदायसँग सम्बन्धित मुद्दाहरूको निम्ति एसकेएम सरकारले गठबन्धनको सबै धर्महरूलाई अक्षरश पुरा गरिरहेको छ अनि बीजेपीले पनि हामीसँग सबै धर्मलाई निर्वाह गरिरहेको छ समग्रमा। तर कसैको व्यक्तिगत इच्छाको विषयमा सायद गठबन्धन विफल होला, कसैको व्यक्तिगत इच्छा पूर्तिको लागि गठबन्धन, म एसकेएम मात्र भनेको होइन, बीजेपी र एसकेएमको गठबन्धन व्यक्तिगत स्वार्थपूर्तिको लागि विफल भएको होला, तर त्यसलाई गठबन्धनको धर्म निभाएन भन्नु चाहिँ मिल्दैन। र हामी एसकेएम र बीजेपी केवल राज्यमा मात्र होइन, राज्यमा त हामी एक भएर काम गरिरहेका छौँ, तर केन्द्रमा पनि हामीले केन्द्र सरकारसँग अति नै सुमधुर सम्बन्ध बनाएर त्यसको रूप तपाईँले सिक्किमले पाइरहेको धेरै सहुलियतहरूमा देख्नुहुन्छ, देखिरहनु भएको छ। सबैसँग राम्रो सम्बन्ध भएर हामीले राम्रो काम गरिरहेका छौँ। अझै पनि भविष्यको दिनमा कोही गठबन्धनसँग सन्तुष्ट छैन भने उहाँहरूको मुद्दालाई पनि एड्रेस गरेर समग्रमा हामी अगाडि बढ्ने नै कोसिस गर्नेछौँ।
यो छाङ्गु नाथुलाको जुन अल्टरनेटिभ रुट छ, त्यो अल्टरनेटिभ रुटलाई रिसेन्टली नरेन्द्र मोदी मार्ग भनेर।